सम्प्रेषण गर्नका लागि उपस्थित हुनुहुने कृषि रेडियो, राजमार्ग रेडियो, टोलटोलका खबर लगायतबाट पाल्नुभएका सञ्चारकर्मी साथीहरूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी यस गाउँपालिकाको कार्यालय, वडा कार्यालय तथा स्वास्थ्य संस्थाहरूमा कार्यरत सम्पूर्ण कर्मचारी मित्रहरूलाई आफ्नो स्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हामी अब एक मिनट देश र जनताका लागि आफ्नो ज्यान बलिदान गर्ने शहीदहरूको सम्झनामा र सम्मानमा मौन धारण गरिदिनु हुनका लागि उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद श्रद्धेय अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण उपस्थित महानुभावहरू। यस सम्मानित सभामा जानकारी गराउन चाहन्छु। त्यस पछाडि आर्थिक विधेयक प्रस्तुत र छलफल हुने र सोही प्रक्रियाबाट निर्णयार्थ प्रस्तुत हुने बेहोरा मैले यस सभामा जानकारी गराउन चाहन्छु। आर्थिक विधेयक पारित भइसकेपछि विनियोजन विधेयक प्रस्तुत हुने र सोही प्रक्रियाबाट पारित हुने बेहोरा म जानकारी गराउन चाहन्छु। त्यसै गरी न्यायिक समितिको प्रतिवेदन प्रस्तुत हुने र सोही प्रक्रियाबाट पारित हुने बेहोरा म जानकारी गराउन चाहन्छु। त्यस पछाडि लेखा समितिबाट आएको बेरोजु खर्च सम्बन्धी विषयहरू प्रस्तुत हुने र सोही प्रक्रिया मार्फत त्यसलाई पारित गरिने बेहोरा म जानकारी गराउन चाहन्छु। त्यसै गरी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन विधेयक 2083 प्रस्तुत हुने र सोही प्रक्रिया मार्फत पारित हुने बेहोरा जानकारी गराउँदै म यस सभाको सञ्चालनका लागि श्रद्धेय अध्यक्षलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रमुख प्रशासनिक अधिकृतज्यू। थाक्रे गाउँपालिकाको गाउँसभाको 19औं अधिवेशनमा उपस्थित आदरणीय उपाध्यक्षज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, 1 नम्बरदेखि 11 नम्बरसम्मका आदरणीय वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, सम्पूर्ण यो सभाका सभासद सदस्यज्यूहरू, 74 सालमा निर्वाचित आदरणीय उपाध्यक्ष लगायत सम्पूर्ण उपस्थित आदरणीय जनप्रतिनिधिज्यूहरू, कर्मचारी महानुभावहरू, पत्रकार मित्रहरू, यो गरिमामय थाक्रे गाउँपालिकाको 19औं गाउँ अधिवेशन प्रारम्भ भएको यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। र यो सम्मानित सभा समक्ष यो गाउँपालिकाले आर्थिक वर्ष 83-84 गर्ने काम, नीति तथा कार्यक्रम यो सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। वर्षमा यो थाक्रे गाउँपालिकाले गर्ने काम, बनाएका योजनाहरू, नीति तथा कार्यक्रम सम्मानित सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। सम्मानित सभाका उपाध्यक्षज्यू, गाउँसभाका आदरणीय सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, थाक्रे गाउँपालिकाको अध्यक्षको हैसियतले यस गरिमामय गाउँसभाको 19औं अधिवेशनलाई सम्बोधन गर्न पाउँदा मलाई अत्यन्त खुसी र गौरवको अनुभूति भएको छ। स्थापना कालदेखि निरन्तर गाउँपालिकाको अध्यक्षको भूमिका निर्वाह गर्ने यस ऐतिहासिक अवसर प्राप्त भएको छ। यो महत्त्वपूर्ण जिम्मेवारी वहन गर्न योग्य ठहराई उम्मेदवार बन्ने अवसर दिने म सम्बद्ध राजनीतिक दल एवं अटुट विश्वासका साथ आफ्नो अमूल्य मत प्रदान गर्नुहुने आदरणीय मतदाताहरू र आम जनसमुदायप्रति म हृदयदेखि नै हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दछु। यस ऐतिहासिक अवसरमा सबभन्दा पहिले म नेपालको राष्ट्रिय गौरव, सामाजिक एकता, भौगोलिक अखण्डता कायम राख्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना तथा समग्र मुलुकको शान्ति, सुशासन र समृद्धिका लागि विभिन्न कालखण्डमा भएका सबै राजनीतिक, सामाजिक, सांस्कृतिक आन्दोलन तथा सङ्घर्षको क्रममा आफ्नो अमूल्य जीवन अर्पण गर्नुहुने महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। देश र जनताको उज्जवल भविष्यका लागि आफ्ना परिवार एवं आफन्तजन गुमाउनुहुने सम्पूर्ण आदरणीय शहीद परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्दछु। साथै राजनीतिक तथा सामाजिक परिवर्तनका आन्दोलनमा घाइते तथा अपाङ्ग हुनुभएका सम्पूर्ण आदरणीय योद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। आदरणीय सभासदज्यूहरू, राज्य पुनर्संरचना पश्चात सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म र मूल्य मान्यता बमोजिम तिनै तहका सरकारका बीचमा सहकारिता, सहअस्तित्व, समन्वयको सिद्धान्तलाई आत्मसात गर्दै मानवाधिकार, सामाजिक न्याय, समावेशीकरण, सुशासन स्थापित गर्ने हाम्रो अभ्यास र प्रतिबद्धता पुनः दोहोर्याउन चाहन्छौँ। लोकतन्त्रलाई केवल शासकीय व्यवस्थाको स्वरूपमा मात्र होइन, नागरिकहरूको सामाजिक जीवन पद्धति र मूल्य मान्यता स्थापित गर्ने कुरामा यस गाउँपालिका हरेक क्षण प्रयत्नशील रहँदै आएको कुरा पुनः स्मरण गराउन चाहन्छु। आदरणीय सभासदज्यूहरू, स्थापना कालदेखि हालसम्म यस गाउँपालिका 9वटा नीति, कार्यक्रम तथा बजेट सफलतापूर्वक कार्यान्वयन गरिसकेको छ। यस अवधिमा शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी, पूर्वाधार, सामाजिक विकासका क्षेत्रमा यस पालिकाले ऐतिहासिक फड्को मारेको कुरा यहाँ सबैलाई अवगत नै छ। यस गौरवमय यात्रालाई अगाडि बढाउँदै आज म यस गरिमामय सभा समक्ष आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। आदरणीय सभासदज्यूहरू, नागरिकका सीमित आवश्यकताका बीचमा गाउँपालिकाको सीमित स्रोत साधनहरूलाई न्यायोचित उपयोग गर्दै हाम्रा आवश्यकता र चाहनालाई प्राथमिकताका आधारमा क्रमशः पुरा गर्दै समृद्धि हासिल गर्न समृद्ध थाक्रे सुखी थाक्रेवासीको दीर्घकालीन सोच यस नीति तथा कार्यक्रममा राखेको कुरा जानकारी गराउन चाहन्छु। हाम्रो थाक्रे गाउँपालिकाभित्र विद्यमान गरिबी, अशिक्षा, बेरोजगारी, सामाजिक आर्थिक पछौटेपन जस्ता आधारभूत समस्याको दिगो निराकरणका लागि हामीले कृषि तथा पशुपालन क्षेत्रको आधुनिकीकरण, गुणस्तरीय एवं प्रविधि मैत्री शिक्षा, सर्वसुलभ स्वास्थ्य, दिगो भौतिक पूर्वाधार, घरेलु तथा साना उद्योगको प्रवर्धन एवं महिला सशक्तिकरण, लैङ्गिक समानता र सामाजिक न्याय सहितको समतामूलक समाज निर्माण जस्ता मुख्य क्षेत्रहरूलाई विशेष प्राथमिकतामा राखी यो नीति तथा कार्यक्रम प्रस्तुत गरेका छौँ। सङ्घीय शासन व्यवस्था लागू भएपछिको स्थापना कालदेखि नै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय लक्ष्यलाई आत्मसात गर्दै हामीले पनि समृद्ध थाक्रे सुखी थाक्रेवासीको लक्ष्य लिएर अगाडि बढिरहेका छौँ। सोही लक्ष्यलाई टेकेर आर्थिक, सामाजिक, भौतिक, सांस्कृतिक विकासको स्पष्ट उद्देश्य, लक्ष्य, रणनीति र कार्यनीति सहितको विकासको खाका निर्धारण गरिएको थियो र सोही खाका अनुसार गरिएका कार्यहरूबाट आज उत्साहजनक उपलब्धिहरू हासिल भइरहेका छन्। आदरणीय सभासदस्य महोदय, मुलुकको 16औं आवधिक योजनाको सोच, उद्देश्य, लक्ष्य र प्राथमिकता क्षेत्रहरूलाई पूर्ण रूपमा आत्मसात गर्दै थाक्रे गाउँपालिकाको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम मुख्य लक्ष्य लैङ्गिक समानता र सामाजिक न्याय सहितको समृद्ध थाक्रे बनाउने रहेको छ। यो नीति तथा कार्यक्रम संघीयताको वास्तविक कार्यक्रमले संघीयताको वास्तविक कार्यान्वयनसँगै सिंहदरबारको अधिकार जनताको बीचमा पुर्याउन कोसेढुङ्गा साबित भइरहेको छ भन्ने मैले अपेक्षा गरेको छु। स्थानीय नागरिकको चाहना र भावना अनुसारका सेवा सुविधा र आवश्यकताको व्यवस्थापन, कार्यान्वयन र नियमन गर्ने मुख्य निकाय गाउँपालिका र गाउँपालिकाका जनप्रतिनिधि नै हुन् भन्ने जनविश्वास दिनानुदिन बढिरहेको छ। हामी जनप्रतिनिधिहरूको भूमिका नीति निर्माण र विकास निर्माणको अगुवाई गर्ने, प्रभावकारी अनुगमन गर्ने र नागरिकहरूको सुख दुःखमा हरपल साथ दिँदै अगाडि बढ्ने नै हो। आदरणीय सभासदज्यूहरू, आज स्थानीय सरकार जनताको सुख दुःखको सच्चा साथी बन्दै नागरिकको घर दैलोमा पुगेको छ। हालसम्म गाउँपालिकाले गरेका सेवा प्रवाह र विकास निर्माणका क्रियाकलापहरू उत्साहजनक, जनमुखी र उपलब्धिमूलक रहेका छन् भन्ने मलाई पूर्ण विश्वास छ। अब म आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम यस गरिमामय सभामा प्रस्तुत गर्दछु। आदरणीय सभासदज्यूहरू, गाउँपालिका र मातहतमा सबै वडा कार्यालयहरूमा नगद सङ्कलनमा क्रमशः विस्थापित नगद सङ्कलनलाई क्रमशः विस्थापित गर्दै सूत्र प्रणालीसँग आबद्ध QR code र मोबाइल ब्याङ्किङ भुक्तानीलाई अनिवार्य गरिनेछ। सबै अनलाइन र राजस्व प्रणालीलाई क्रमशः लागू गर्दै लगिनेछ। गाउँपालिकाभित्रका सम्पूर्ण उद्योग, व्यापार, होटल तथा अन्य व्यवसायलाई सफ्टवेयर प्रणालीमा दर्ता, वर्गीकरण र GPS location सहितको अभिलेखीकरण गरी व्यवसाय कर सङ्कलनमा व्यवस्थित गरिनेछ। करदाताहरूलाई कर बुझाउने समय, व्यवसाय नवीकरणको अवधि र बक्यौता विवरणबारे स्वचालित रूपमा मोबाइलमा सूचना, SMS alert जाने प्रणालीको विकास गर्दै लगिनेछ।
गाउँपालिका क्षेत्रभित्र रहेका खनिजन्य पदार्थ, स्थानीय कच्चा पदार्थ, जडीबुटी र ओखेटो पहाड जस्ता विशिष्ट प्रकृतिका स्रोतहरूलाई करको दायरामा ल्याइनेछ। एकीकृत सम्पत्ति करलाई वैज्ञानिक मूल्याङ्कनका आधारमा लागू गर्दै लगिनेछ। साथै बजार तथा राजमार्गका क्षेत्रमा राखिएका होर्डिङ बोर्ड एवं विज्ञापनदाताहरूलाई करको दायरामा ल्याइनेछ। राजमार्ग केन्द्रित होटल, रेस्टुरेन्ट, कबाडी सङ्कलन केन्द्र, भोजनालयहरूको खाद्य स्वच्छता वर्गीकरण गरी तिनीहरूलाई व्यवसाय कर र सेवाको मूल्य सेवा शुल्कको मूल दायरामा ल्याइनेछ। गाउँपालिकाभित्र सञ्चालित क्रसर उद्योग, ढुङ्गागिटी, बालुवा खानी र इँटा भट्टाहरूलाई वातावरण मैत्री, वैज्ञानिक र व्यवस्थित बनाउँदै वातावरणीय सेवा शुल्क र कर निर्धारण गरिनेछ। साथै खानीजन्य उद्योगको नियमित रोयल्टी लिने व्यवस्था मिलाइनेछ। नवीकरणीय ऊर्जा, सौर्य ऊर्जा प्रयोग गर्ने वातावरण संरक्षणमा योगदान पुर्याउने र फोहोर मैला पुनर्चक्रण रिसाइक्लिङ गर्ने स्थानीय उद्योगलाई व्यवसाय करमा विशेष सहुलियत दिइनेछ। स्थानीय जनता र साना व्यवसायीलाई करको भार महसुस नगराई निजी क्षेत्रको लगानी आकर्षित हुने गरी प्रगतिशील कर प्रणाली मार्फत करका दरहरू निर्धारण गरिनेछन्। आदरणीय सभासदज्यूहरू, उद्योग वाणिज्य तथा सङ्घ तथा स्थानीय व्यावसायिक सङ्घ संस्थाहरूसँगको साझेदारीमा स्थानीय उत्पादनको बजार विस्तार र रोजगारमूलक व्यवसाय प्रवर्धन गर्ने कर नीति लिइनेछ। राजस्व सङ्कलन भार होइन समृद्धिको आधार हो भन्ने चेतना जगाउन टोल स्तरसम्म करदाता शिक्षा, घर दैलो सचेतना र बहाल कर सङ्कलन अभियान सञ्चालन गरिनेछ। स्वास्थ्य, शिक्षा, कृषि विकास, विपद जस्ता सवालमा विपन्न नागरिकहरूलाई गाउँपालिका र वडा कार्यालयबाट प्रदान गरिने विभिन्न प्रशासनिक सिफारिसहरूमा शुल्क नलिने निःशुल्क व्यवस्थालाई निरन्तरता दिइनेछ। राजस्व परामर्श समितिको सक्रियतामा नियमित राजस्व असुलीको अनुगमन, समीक्षा र राजस्व प्रशासनमा खटिने कर्मचारीहरूको क्षमता वृद्धि गर्दै लगिनेछ। खेतीयोग्य जमिनको उपयोगिता अभिवृद्धि गर्न आधुनिक कृषि उपकरण, मल, बिउ बिजन, बाटो परीक्षण, प्राविधिक कर्मचारी आदिको प्रबन्ध मिलाइनेछ। साथै खेतीयोग्य जग्गालाई बाँझो राख्न नदिनका लागि बाँझो रहेको जग्गाको दोबर भूमिकर मालपोत दस्तुर असुल गरिनेछ। गाउँपालिकालाई कृषिमा आत्मनिर्भर बनाउँदै उत्पादन वृद्धि गर्न भौगोलिक सम्भाव्यताका आधारमा कागती, व्यावसायिक तरकारी, केरा, उखु, अदुवा र फलफुल खेतीका लागि विशिष्टीकृत पकेट क्षेत्र, पकेट एरिया निर्धारण गरिनेछ। उत्पादन र उत्पादकत्व वृद्धि गर्नका लागि आवश्यक कृषि पूर्वाधार निर्माण, आधुनिक कृषि प्रविधि हस्तान्तरण तथा प्रोत्साहनका अनुदान कार्यक्रमहरूलाई एकीकृत रूपमा सञ्चालन गरिनेछ। आदरणीय सभासदज्यूहरू, व्यावसायिक र सामूहिक खेतीलाई प्रोत्साहन गर्ने नीति अनुरूप 20 रोपनी वा सोभन्दा बढी जग्गा भाडा बहालमा लिई कृषि व्यवसाय सञ्चालन गर्ने कृषकहरूलाई जग्गा भाडा रकमको 20% बराबरको बहाल अनुदान उपलब्ध गराइने व्यवस्था मिलाइनेछ। जलवायु परिवर्तन र बढ्दो तापक्रमका कारण परम्परागत खेती प्रणालीमा परेको असरलाई न्यूनीकरण गर्न जलवायु अनुकूलित कृषि प्रविधि अवलम्बन गरिनेछ। फेरिदो मौसम अनुसारको रैथाने तथा उन्नत जातका बिउ बिजनको प्रवर्धन, थोपा सिँचाइ, प्लास्टिक पोखरी जस्ता प्रविधि मार्फत अनुकूलन क्षमता बढाई परम्परागत खेती प्रणाली सुधार रूपान्तरण गरिनेछ। कृषकको आवश्यकता र सहभागितामा सिँचाइ, थोपा सिँचाइ, कृषि सडक, कृषि एम्बुलेन्स प्रयोगशाला, कृषि भवन र मिनी टिलर जस्ता कृषि पूर्वाधार एवं प्रविधि व्यवस्थापन गरिनेछ। यसै क्रममा वडा नम्बर 1 को वृहत सिँचाइ योजना यसै वर्ष सम्पन्न गरी सञ्चालनमा ल्याइने कुरा सम्मानित सभा समक्ष जानकारी गराउन चाहन्छु। प्राङ्गारिक खेती प्रणाली रैथाने बालीको दिगो संरक्षणका लागि पशुपालन व्यवसायलाई प्रोत्साहन गरिनेछ। साथै स्थानीय रैथाने बिउको शुद्धता कायम राख्न परम्परागत बिउ बिजन प्रणालीको सम्वर्धन र प्रवर्धन गरिनेछ। कृषि क्षेत्रलाई व्यावसायीकरण गर्ने चक्लाबन्दी खेती प्रणालीलाई प्रोत्साहन गरिनेछ। साना र छरिएर रहेका जमिनलाई एकीकृत गरी उत्पादन बढाउन सामूहिक खेती, सहकारी खेती र समूह खेती सञ्चालन गर्ने कृषक तथा संस्थाहरूलाई आवश्यक पूर्वाधार र अनुदानको व्यवस्था मिलाइनेछ। सहकारी संस्थाहरूलाई अनुशासित र मर्यादित, पारदर्शी र सुशासन मैत्री बनाउन प्रभावकारी नियमनका लागि छुट्टै कर्मचारी व्यवस्थापन गरिनेछ। साथै सहकारी क्षेत्रको संरक्षण, सम्वर्धन र संस्थागत विकासका लागि आवश्यक अनुदान, प्रविधि, प्राविधिक सहयोग र क्षमता विकास तालिम लगायतका कार्यक्रमहरू सञ्चालन गरिनेछ। गैर सरकारी संस्थाहरूको नियमन, अनुगमन, निर्देशनलाई समन्वयात्मक बनाई कार्यक्रमहरूमा हुने दोहोरोपना हटाई एनजिओ देशको व्यवस्था गरिनेछ। साथै विकास सहायता र गैर सरकारी संस्थाहरू कार्यक्रममा संस्थाका कार्यक्रम तथा बजेटलाई पालिकाको वार्षिक बजेट प्रणालीमा समावेश गर्न आवश्यक व्यवस्था मिलाइनेछ। गाउँपालिकालाई कृषिमा आत्मनिर्भर बनाउन विगतदेखि सञ्चालित एक वडा एक उत्पादन र पकेट क्षेत्र विकास कार्यक्रमलाई निरन्तरता दिइनेछ। यी कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन र विस्तारका लागि आगामी आर्थिक वर्षमा आवश्यक बजेट विनियोजनको सुनिश्चितता गराइनेछ। सभासदज्यूहरू, दुःखमा सरकार, गरिबका लागि सरकार, जीविकोपार्जनका लागि सरकार, श्रमका लागि सरकार, उद्यमीका लागि सरकार भन्ने आधुनिक सरकारको अवधारणालाई सार्थक पार्दै जनताका सरकारको प्रत्यक्ष अनुभूति दिलाउन ल्याइएको विपन्नसँग अध्यक्ष कार्यक्रमलाई निरन्तरता दिइनेछ। कृषि तथा पशुपालन क्षेत्रको विकास र विस्तार गर्दै उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न, कृषि पेसाप्रति सम्मान भाव विकास गर्न उत्पादनमा आधारित किसानसँग उपाध्यक्ष कार्यक्रमलाई निरन्तरता दिइनेछ। थाक्रे गाउँपालिकाको कृषि क्षेत्रलाई व्यवसायीकरण, आधुनिकीकरण, यन्त्रीकरण मार्फत उत्पादनमुखी बनाउन बजेट विनियोजन गरी पञ्चवर्षीय कृषि विकास गुरु योजना 5 इयर्स एग्रिकल्चर डेभलपमेन्ट प्लान तयार गरिनेछ। यस योजनाको प्रभावकारी कार्यान्वयन मार्फत पकेट क्षेत्र निर्धारण, उन्नत बिउ बिजन, दिगो सिँचाइ र किसान प्रोत्साहन कार्यक्रमलाई आवधिक रूपमा सञ्चालन गरी गाउँपालिकालाई कृषिमा आत्मनिर्भर बनाइनेछ। मानव स्वास्थ्य र माटोको सुरक्षाका लागि रासायनिक विषादीको प्रयोगलाई न्यूनीकरण गर्दै एकीकृत शत्रुजीव व्यवस्थापन IPM जैविक तथा प्राकृतिक खेतीलाई प्रवर्धन गरिनेछ। विषादी अवशेषरहित कृषि उत्पादन, कृषि सचेतना अभिवृद्धि र सुरक्षित खाद्य प्रणाली विकासका कार्यक्रमलाई प्राथमिकतामा साथ सञ्चालन गरिनेछ। विद्यालयहरूमा पत्रु खाना, जङ्क फुड र कोल्ड ड्रिङ्कको प्रयोगमा कमी ल्याउन विद्यालय दिवा खाजामा अनिवार्य रूपमा स्थानीय कृषि उत्पादनको उपयोग गर्ने नीति लिइनेछ। साथै घरायसी तहमा समेत स्थानीय उत्पादनमा साथै दुध, दही, मही जस्ता पोसिलो पेय पदार्थको प्रयोगलाई बढावा दिन सचेतना तथा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। सभासदज्यूहरू, कृषि र पशुपालनलाई अर्थतन्त्रको मूल आधार बनाई कृषकको आय आर्जन अभिवृद्धि गर्न पशु स्वास्थ्य सेवा, पौष्टिक पशु आहार, कृषकलाई प्रविधि सहयोग तथा तालिम, सहुलियतपूर्ण ऋण तथा अनुदान, पशु बिमा कार्यक्रम, खोरगोठ सुधार कार्यक्रम, सहकारी तथा सामूहिक पशुपालन कार्यक्रम, कृत्रिम गर्भाधान सेवा, एआई रोग तथा महामारी नियन्त्रण, नियमित खोप कार्यक्रम मार्फत पशुपालन व्यवसायलाई प्रवर्धन गरिनेछ। पशुपन्छीमा लाग्ने रोगहरूको प्रभावकारी पहिचान, निदान र उपचारका लागि गाउँपालिकामा दक्ष जनशक्तिको भेटनरी प्रयोगशाला, भेटनरी ल्याब स्थापना गरिनेछ। प्रयोगशालामा उपलब्ध उपकरणलाई पूर्ण रूपमा प्रयोगमा ल्याउनका साथै आवश्यक थप आधुनिक उपकरण तथा सामग्री खरिद गरी सेवालाई प्रभावकारी रूपमा विस्तार गरिनेछ। पशुपन्छीमा देखा पर्ने प्रमुख सङ्क्रामक रोगको रूपमा रोकथामको लागि रेबिज, PPR, खोरेत र लम्पी स्किन जस्ता रोगहरू विरुद्धको निःशुल्क खोप कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथै रोग व्यवस्थापनका लागि पशु सेवा केन्द्रहरू मार्फत कृषकहरूलाई आवश्यक औषधि निःशुल्क वितरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। समुदायमा छाडा छोडिएका कुकुरहरूको रेबिज लगायत सरुवा रोगको जोखिम न्यूनीकरण गर्न र यिनीहरूको सङ्ख्या नियन्त्रणका लागि कुकुर बन्ध्याकरण कार्यक्रम तथा रेबिज विरुद्धको खोप कार्यक्रमलाई प्राथमिकता साथ सञ्चालन गरिनेछ। सभासदज्यूहरू, विभिन्न वडाहरूमा कृषकहरूको ध्यानाकर्षण र माग भए बमोजिम बाँदर, बँदेल, दुम्सी लगायतका जङ्गली जनावरबाट बालीनालीमा हुने क्षति न्यूनीकरण गर्न आवश्यक प्रविधिको प्रयोग र नियन्त्रणका उपाय अवलम्बन गरिनेछ। यस समस्याको दीर्घकालीन र अल्पकालीन व्यवस्थापनका लागि आगामी आर्थिक वर्षमा आवश्यक बजेट व्यवस्थापन मिलाइनेछ। कृषि उपज, मासु र दुग्धजन्य पदार्थको सहज बिक्री वितरणका लागि स्थानीय स्तरमा हाट बजार सञ्चालन गरिनेछ। साथै पालिका बाहिरका प्रमुख सहरहरू क्षेत्रमा कृषकहरूको प्रत्यक्ष पहुँचसहितको व्यापारिक केन्द्र स्थापना र सञ्चालन गर्न सङ्घ तथा प्रदेश सरकारसँग आवश्यक समन्वय र साझेदारी गरिनेछ। भूवर्गीकरण क्रममा प्राविधिक र व्यावहारिक कारणले हुन गएका त्रुटिहरूको कारण नागरिकले भोग्नु परेको शास्तिलाई समाधान गर्न प्रचलित कानुन बमोजिम भूवर्गीकरण परिमार्जन तथा संशोधनको आवश्यक व्यवस्था मिलाइनेछ। गाउँपालिकामा स्थापना भएदेखि हालसम्म सम्पादन भएका प्रमुख कार्यहरू, ऐतिहासिक निर्णयहरू, त्यसबाट प्राप्त भएका उपलब्धि तथा प्रतिफलहरूलाई भावी पुस्ता र अध्ययन अनुसन्धानका लागि डिजिटल प्रविधि मार्फत अभिलेखीकरण गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। सभाका सभासदहरू गाउँपालिकाको धार्मिक, सांस्कृतिक र भौगोलिक सुन्दरतालाई उजागर गर्दै दामेचौर र पोखरीचौर लगायतका सम्भावित स्थानहरूमा पर्यटकीय पूर्वाधार निर्माण र होमस्टे सञ्चालनका लागि प्रोत्साहन गरिनेछ। साथै भूमिचुली, झन्डाचुली, पोखरीचौर, रानी झरना, थाम भन्ज्याङ, गणेश चौर, सेरापाखा सरस्वती पार्क तथा भाषा सङ्ग्रहालय, केवलपुरी किसान पार्क, काउले पानीढुङ्गा पार्क र लगायतका क्षेत्रहरू प्रमुख पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने कार्यलाई तीव्रताका साथ अगाडि बढाइनेछ। वडा नम्बर 9 को सेरापाखामा भएको सरस्वती पार्क र विश्व भाषा सङ्ग्रहालयको बाँकी निर्माण कार्यलाई आगामी आर्थिक वर्षभित्रै सम्पन्न गरी यसलाई एक प्रमुख शैक्षिक पर्यटन गन्तव्यको रूपमा विकास गर्ने कुरा यहाँहरू बीचमा अवगत गराउन चाहन्छु। धार्मिक पर्यटनलाई प्रवर्धन गर्न वडा नम्बर 1 र 3 को मिलन बिन्दुमा पर्ने भूमिचुली ध्यानमग्न शिवको मूर्ति निर्माण कार्य तथा वडा नम्बर 3 मा बुद्धको मूर्ति एवं गुम्बद निर्माणको बाँकी कार्य आगामी आर्थिक वर्षभित्रै सम्पन्न गरिनेछ। पृथ्वी राजमार्ग र त्रिभुवन राजपथ किनारामा सञ्चालित होटल, रेस्टुरेन्ट तथा सिसोटहरूको सेवा र गुणस्तर स्तर उन्नति गर्न निजी क्षेत्रसँग आवश्यक समन्वय तथा सहकार्य गरिनेछ। यस राजमार्ग क्षेत्रलाई यात्रुहरूका लागि खाना खाजा तथा आरामदायी बास बस्ने भरपर्दो र उपयुक्त पर्यटकीय ट्रान्जिट गन्तव्यको रूपमा विकास गरिनेछ। गाउँपालिका क्षेत्रभित्र सञ्चालित खानीजन्य उद्योग, क्रसर वासिङ उद्योग, आग्रा खोलामा कार्यरत मजदुरहरूको श्रम सम्मान, हित संरक्षण तथा समग्र व्यवस्थापनलाई उच्च प्राथमिकता साथ दिइनेछ। यस क्षेत्रमा कार्यरत मजदुरहरूको श्रम अनिवार्य दुर्घटना बिमा गर्ने, उनीहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन सम्बन्धित उद्यमी व्यवसायहरूलाई जिम्मेवार बनाइने, यसका लागि सम्बन्धित उद्योगहरूको नियमित अनुगमन, दर्ता नवीकरण, श्रमिकहरूको सही अभिलेखीकरण, कानुन नियमन प्रणालीलाई कडाइका साथ लागू गर्ने आवश्यक कानुनी एवं प्रशासनिक प्रबन्ध मिलाइनेछ। यो सञ्चालनका सम्बन्धमा स्थानीय स्तरमा उठेका जनगुनासो र विवादलाई वैज्ञानिक एवं न्यायोचित रूपमा सम्बोधन गर्न एक उच्च स्तरीय छानबिन तथा समन्वय समिति गठन गरी कार्य अगाडि बढाइनेछ। यस विषयको दिगो समाधानका लागि सङ्घीय र प्रदेश सरकारमा सरकारवाला निकायहरूसँग समेत आवश्यक समन्वय र सहकार्य गरिनेछ। सभाका सभासदज्यूहरू, गाउँपालिकाबाट सञ्चालन गर्ने स्वरोजगारमूलक, सिपमूलक तथा क्षमता अभिवृद्धिका कार्यक्रमलाई थप प्रभावकारी र परिणाममुखी बनाउन लागत सहभागिताका आधारमा लागत सहभागिताको अवधारणा अवलम्बन गरिनेछ। यसका लागि सम्बन्धित सरकारी निकाय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूसँगको समन्वय र सहकार्यलाई निरन्तरता दिइनेछ। ग्रामीण गरिबी न्यूनीकरणका लागि विभिन्न स्वरोजगारमूलक र आय आर्जनका कार्यक्रमहरू प्राथमिकताका साथ सञ्चालन गरिनेछ। यसका लागि सिटिइभिटी, युवा परिषद र निजी क्षेत्रको समेत सहभागिता र समन्वयमा सिपमूलक तालिमहरू प्रदान गर्दै लघु उद्यम विकास कार्यक्रमलाई व्यापक रूपमा अगाडि बढाइनेछ। गाउँपालिका भित्रको वाणिज्य क्षेत्रलाई व्यवस्थित, मर्यादित, प्रतिस्पर्धी र अनुशासित बनाउँदै उपभोक्ताको हित संरक्षण र अभिवृद्धि गर्न नियमित बजार अनुगमन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। एक स्थानीय तह एक औद्योगिक ग्रामको राष्ट्रिय नीति अनुरूप वडा नम्बर 9 मा रहेको सिमपानी सामुदायिक वन सल्लाहघारीको क्षेत्रलाई औद्योगिक ग्राम स्थापनाका लागि पहिचान गरिएको छ। उक्त स्थानमा पूर्वाधार निर्माणसहित औद्योगिक ग्रामलाई मूर्त रूप दिन सङ्घीय तथा प्रदेश सरकारसँग आवश्यक समन्वय र पहल गरिनेछ। गाउँपालिकाको समग्र विकास र उद्योग स्थापना कार्यलाई तीव्रता दिन सरकारी, निजी र सहकारी क्षेत्रको सहभागितामा विकास अभियान सञ्चालन गरिनेछ। सार्वजनिक निजी साझेदारी PPP को अवधारणा अनुरूप स्थानीय स्तरमा लगानी मैत्री वातावरण सिर्जना गरी बाह्य तथा आन्तरिक लगानी आकर्षण गरिनेछ। विदेशबाट फर्केका युवाहरूको सिप, क्षमता र अनुभवलाई एकीकृत गरी गाउँपालिकामा रोजगारी र उद्यमशीलतासँग जोडिने नीतिलाई प्राथमिकता दिइनेछ। युवा स्वरोजगार कार्यक्रम मार्फत स्थानीय युवा जनशक्तिलाई परिचालन गर्दै स्वरोजगारमूलक कार्यमा संलग्न नव उद्यमीलाई वित्तीय तथा प्राविधिक रूपमा प्रोत्साहन गरिनेछ। गाउँपालिकालाई पूर्ण खोपयुक्त र घरमा शून्य सुत्केरी, शून्य प्रसुति, जिरो होम डेलिभरी भएको पालिका बनाउने अभियानलाई निरन्तरता दिइनेछ। यस अन्तर्गत गर्भवती, सुत्केरी महिला तथा ज्येष्ठ नागरिकहरूका लागि निःशुल्क एम्बुलेन्स सेवा र सुत्केरी महिलाहरूको पोषण सुधारका लागि सञ्चालित ज्वानो जाउलो कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्वास्थ्य संस्थाको सेवा प्रवाहलाई थप चुस्त, व्यवस्थित र पारदर्शी बनाउन EHIMS electronic health information management system प्रणालीलाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याइनेछ। पूर्वाधारतर्फ वडा नम्बर 2 को स्वास्थ्य संस्थाको अधुरो भवन निर्माण कार्य सम्पन्न गरिनेछ भने वडा नम्बर 9 मा आधारभूत स्वास्थ्य केन्द्र स्थापनाका लागि आवश्यक स्रोतको व्यवस्थापन गरी भवन निर्माण प्रक्रिया अगाडि बढाइनेछ। सभासदज्यूहरू, लक्षित वर्गको स्वास्थ्य सुरक्षा सुनिश्चित गर्न गाउँपालिका क्षेत्रभित्र विपन्न दलित परिवारको निःशुल्क स्वास्थ्य बिमा कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथै स्वास्थ्यको सेवाको पहुँचबाट टाढा रहेका दुर्गम बस्ती, पिछडिएका वर्ग र सीमान्तकृत समुदायको बसोबास क्षेत्रहरूमा क्षयरोगको सक्रिय खोज पडताल तथा निदान कार्यक्रमलाई अभियानकै रूपमा निरन्तरता दिइनेछ। गाउँपालिका क्षेत्रभित्रका सबै स्वास्थ्य संस्थाहरूमा अत्यावश्यक औषधिको निरन्तर आपूर्ति सुनिश्चित गरिनेछ। साथै नागरिक आरोग्य केन्द्रको स्तर उन्नति गर्दै आवश्यक औषधि उचित व्यवस्थापन गरिनेछ। स्वास्थ्य क्षेत्रमा स्वास्थ्य सेवाको पहुँचबाट टाढा रहेका पूर्ण अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिकहरूको स्वास्थ्य सम्बन्धी हक सुनिश्चित गर्न अशक्त र स्वास्थ्यकर्मी कार्यक्रम सञ्चालन गरिनेछ। अशक्तसँग स्वास्थ्यकर्मी कार्यक्रम सञ्चालन गरिनेछ। यस अन्तर्गत स्वास्थ्यकर्मीहरूको टोलीद्वारा हरेक महिना घरभेट गरी घर दैलो नियमित स्वास्थ्य परीक्षण र परामर्श सेवा उपलब्ध गराइनेछ। सुरक्षित मातृत्व र गर्भमा रहेको शिशुको स्वास्थ्य सुनिश्चित गर्न दुर्गम तथा ग्रामीण क्षेत्रमा गर्भवती महिलाहरूलाई लक्षित गरी सञ्चालित निःशुल्क भिडियो एक्सरे अल्ट्रासाउन्ड सेवा कार्यक्रमलाई निरन्तरता दिइनेछ। महिलाहरूको पाठेघर खस्ने समस्या, फिस्टुला र फिसर जस्ता रोगहरूको रोकथामका लागि व्यापक जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। साथै महिलाहरूमा बढी देखिने पाठेघरको मुखमा क्यान्सर, स्तन क्यान्सर र निःशुल्क स्क्रिनिङ तथा उपचार शिविरलाई निरन्तरता दिँदै यसै वर्षदेखि भूमिस्थान तस्करु महादेव केउरपुर स्वास्थ्य चौकीको नियमित सेवामा समेत यस कार्यक्रमलाई समावेश गरी सेवा विस्तार गरिनेछ। मानसिक स्वास्थ्य समस्या भएका नागरिकहरूका लागि निःशुल्क औषधि व्यवस्था मिलाइनेछ। साथै जटिल मानसिक समस्या भोगिरहेका र अल्पत्र परेका बिरामीको संरक्षण र उपचार व्यवस्थापनका लागि सुधार तथा पुनर्स्थापना केन्द्रमा पठाई उपचार गराउने कार्यलाई निरन्तरता दिइनेछ।
गाउँपालिका क्षेत्रभित्र नियमित खोप सेवा तथा गाउँघर क्लिनिक सञ्चालनमा खटिने खोप कार्यकर्ता एवं कर्मचारीलाई यातायात खर्च तथा संस्थागत खोप बापत भत्ताको व्यवस्था गरी उत्प्रेरित गरिनेछ। साथै समुदाय स्तरमा मातृ शिशु स्वास्थ्य मेरुदण्डको रूपमा रहेको महिला सामुदायिक स्वास्थ्य स्वयंसेवीहरूको कार्यक्षमता बढाउन आवश्यक आधारभूत तथा पुनर्ताजगी तालिमको व्यवस्था गरिनेछ। सभाका सभासदज्यूहरू, गर्भवती महिलाहरू निःशुल्क क्याल्सियम र फोलिक एसिड वितरण कार्यक्रमलाई निरन्तरता दिनेछ। साथै उत्तर प्रसुति सेवालाई थप प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। समुदाय स्तरमा सूचना आदान प्रदान र समन्वयलाई सहज बनाउन महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूलाई मासिक सञ्चार खर्च उपलब्ध गराइनेछ। साथै सुरक्षित मातृत्व सेवालाई 24 घण्टा भरपर्दो बनाउन स्वास्थ्य संस्थाहरूमा रात्रिकालीन प्रसुति सेवा गराउने स्वास्थ्य कर्मीहरूलाई प्रोत्साहन भत्ताको व्यवस्था मिलाइनेछ। नेपाल रेडक्रस सोसाइटीसँगको समन्वय र सहकार्यमा थाक्रे गाउँपालिकाभित्रका नागरिकहरूका लागि निःशुल्क रगत उपलब्ध गराउने आवश्यक व्यवस्था मिलाइनेछ। साथै श्वास प्रश्वास सम्बन्धी गम्भीर समस्या भएका दम रोगीहरूलाई निःशुल्क अक्सिजन व्यवस्था मिलाइने कार्यलाई निरन्तरता दिइनेछ। शैक्षिक सुधार तथा रूपान्तरणका लागि थाक्रे गाउँपालिकाको शिक्षा योजना आव 2083-84 2088-89लाई कार्यान्वयन गरिनेछ। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार कार्यक्रम अन्तर्गत विद्यालय नक्साङ्कन, शिक्षक विद्यार्थी अनुपात विश्लेषणका आधारमा दरबन्दी मिलान, विद्यार्थी सङ्ख्या र भौगोलिक बनावटका आधारमा विद्यालयको समायोजन गरिनेछ। साथै निजी विद्यालयको शैक्षिक गुणस्तर सुधारका कार्यक्रमहरू तयार गरी कार्यान्वयन गरिनेछ। सभाका सभासदज्यूहरू, विद्यार्थी सिकाइलाई प्रभावकारी नतिजामुखी बनाउँदै उत्कृष्ट नतिजा हासिल गर्ने सक्ने विद्यालयहरू विकास गर्नका लागि शिक्षकको क्षमता अभिवृद्धि गर्ने, विद्यार्थीको सिकाइ उपलब्धिसँग शिक्षकको कार्य सम्पादनलाई आबद्ध गरिनेछ। साथै गाउँपालिकाभित्रका उत्कृष्ट शिक्षक तथा विद्यार्थीहरूलाई वार्षिक रूपमा सम्मान गर्ने व्यवस्था मिलाइनेछ। विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावकहरूको व्यवस्थापकीय क्षमता अभिवृद्धि गरी विद्यालयलाई शैक्षिक सुधार, विद्यालय सुशासन, अभिभावक र विद्यालय बीचको पारस्परिक सम्बन्धलाई सुदृढ गरिनेछ, जसका लागि शिक्षकहरूले वर्षमा कम्तीमा एकपटक विद्यार्थीको घर दैलो भ्रमण गर्ने व्यवस्था मिलाइनेछ। साथै हाम्रो विद्यालय राम्रो विद्यालय अभियान चलाइनेछ, सञ्चालन गरिनेछ। संविधानले स्थानीय तहलाई दिएको अधिकार क्षेत्रभित्र रहेर माध्यमिक तहसम्मको शैक्षिक संस्थाहरूको अनुमति, सञ्चालन नियमनलाई चुस्त बनाउँदै समय सापेक्ष प्रतिस्पर्धी र गुणस्तरीय र रोजगारमुखी शिक्षा प्रदान गर्ने वातावरण निर्माण गरिनेछ। त्यसका लागि विद्यालयमा ई-लर्निङ, भर्चुअल कक्षा, खुला डिजिटल सामग्री र कृत्रिम बुद्धिमत्ता एआईमा आधारित आधुनिक सिकाइ प्रणाली प्रयोग गर्दै लगिनेछ। यसका लागि प्रत्येक विद्यालयमा कम्तीमा एकजना शिक्षकलाई अनिवार्य आइसिटी तालिम प्रदान गरिनेछ। आधुनिक समयमा बालबालिकाहरूलाई बढ्दै गएको मोबाइल लत र मानसिक तनाव न्यूनीकरण गर्न महिनाको एक दिन विद्यालयमा नो बुक डे, किताब बिनाको दिन बनाइनेछ, जसमा अतिरिक्त क्रियाकलाप, मनोवैज्ञानिक शिक्षा, योग, ध्यान तथा अन्य सृजनात्मक कलाहरू सिकाउने व्यवस्था मिलाइनेछ। आर्थिक, सामाजिक तथा सांस्कृतिक कारणले पछि पारिएका वर्ग समुदाय, विपन्न दलित विद्यार्थीहरूलाई शिक्षाको मूल प्रवाहमा ल्याउन सकारात्मक विवेक नीति अनुरूप विशेष प्रोत्साहन तथा प्रभावकारी छात्रवृत्ति कार्यक्रम सञ्चालन गरिनेछ। सभाका सभासदज्यूहरू, विद्यालय र समाजमा व्याप्त छुवाछुत, बालश्रम, लैङ्गिक हिंसा, दुर्व्यवहार तथा लागु पदार्थ दुर्व्यसन विरुद्धको शून्य सहनशीलता, जिरो टोलरेन्सको नीति लिइनेछ। साथै अपाङ्गता भएका बालबालिकाहरू सहजै आवत जावत गर्न सक्ने भौतिक संरचना रूपान्तरण गर्दै लगिनेछ र सुस्त श्रवण वा बौद्धिक अपाङ्गता भएका बालबालिकाका लागि गाउँपालिकामा विशेष शिक्षा स्रोत कक्षा सञ्चालन गरिनेछ। दुर्गम क्षेत्रका विद्यार्थीका लागि विद्यालयसम्मको पहुँच सहज बनाउन निश्चित मापदण्डका आधारमा विद्यालय बस सञ्चालन अनुदानको व्यवस्था गरी विद्यार्थीहरूको यात्रा र शिक्षा दुवै सुरक्षित गरिनेछ। विज्ञान तथा प्रविधि शिक्षामा प्राविधिक शिक्षाको विस्तारका लागि कक्षा 11, 12 मा प्राविधिक विषयको सञ्चालन गर्ने विद्यालयलाई प्रोत्साहन तथा विशेष अनुदानको व्यवस्था गरिनेछ। आर्थिक रूपमा विपन्न तथा जीवनदार विद्यार्थीका पहुँचमा निरन्तरता बढाउन महाकाली बहुमुखी क्याम्पस निमेमा उच्च शिक्षा र ज्योति माध्यमिक विद्यालय +2 विज्ञान संकायतर्फको सञ्चालित निःशुल्क शिक्षा कार्यक्रमलाई आगामी वर्ष पनि निरन्तरता दिइनेछ। सङ्घीयताको मर्म अनुरूप जीवनोपयोगी स्थानीय पाठ्यक्रम र पाठ्यक्रम सामग्री निर्माण गरी लागू गरिनेछ। संविधान प्रदत्त निःशुल्क शिक्षाको अधिकारलाई प्रत्याभूत गर्न पुस्तक र दिवा खाजालाई निरन्तरता दिइनेछ। सबै सामुदायिक विद्यालयमा तोकिएको मापदण्डका आधारमा बाल विकास केन्द्रहरू थप गर्ने र सञ्चालन गरिरहेका बाल विकास केन्द्रहरूको सुदृढीकरण गर्दै बाल सेवा कार्यक्रम, आवश्यक खेल सामग्री, सहजकर्ताको क्षमता विकास गरिनेछ। प्रारम्भिक उमेर समूहका 100% बालबालिकाहरूको विद्यालय भर्ना सुनिश्चितता गरिनेछ। विद्यालयहरूमा शिक्षक मैत्री वातावरण अन्तर्गत सुत्केरी विधामा रहेका महिला शिक्षकहरूको स्थानमा पठन पाठन अवरुद्ध हुन नदिन सट्टा सुत्केरी शिक्षकको व्यवस्थालाई निरन्तरता दिइनेछ।
जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न र विद्यार्थीहरूमा वातावरणीय चेतना जगाउन प्रत्येक विद्यालयमा एक विद्यार्थी एक बिरुवा अभियान, प्लास्टिक निषेधित क्षेत्र जिरो प्लास्टिक जोन घोषणा कार्यक्रम लागू गरिनेछ। बालबालिकाहरूमा लुकेर रहेको कला, साहित्य र सृजनात्मक क्षमताको चौतर्फी विकासका लागि गाउँपालिका स्तरीय बाल महोत्सवलाई थप परिष्कृत र गौरवमय बनाउँदै यस अन्तर्गत हाम्रो मौलिक संस्कृति, लोकतन्त्र, लोककला जोगाउने एकल तथा समूह नृत्य, नाच एवं गायन प्रतियोगिता, कविता वाचन लगायतका प्रतियोगितालाई एकीकृत रूपमा सञ्चालन गरिनेछ। साथै खेलकुदप्रति रुचि जगाउन र युवाहरूलाई डिजिटल लतबाट टाढा राख्न विद्यालय तहमा बालबालिका केन्द्रित अध्यक्ष कप फुटबल प्रतियोगिता शुभारम्भ गरिनेछ। राष्ट्रपति र निःशुल्क प्रतियोगिता सबै विद्यालयको सहभागितामा अनिवार्य गरिनेछ। जिल्ला, प्रदेश तथा राष्ट्रिय स्तरका खेलकुद र बाल महोत्सवका विधागत प्रतियोगितामा पदक विजेता विद्यार्थी एवं खेलाडीहरूलाई गाउँपालिकाले विशेष सम्मान र पुरस्कार प्रदान गर्नेछ। सामुदायिक र संस्थागत विद्यालयको शैक्षिक गुणस्तर एकरूपता ल्याउन र विद्यार्थीहरूको वास्तविक सिकाइ स्तर मापन गर्न गाउँपालिका अन्तर्गत सबै विद्यालयहरूमा कक्षा 8 को परीक्षालाई गाउँपालिका स्तरीय आधारभूत तह परीक्षा BLE को रूपमा पूर्ण मर्यादित र व्यवस्थित एकीकृत ढङ्गले सञ्चालन गरिनेछ। साथै सामुदायिक विद्यालयको कक्षा 5 देखि 10 सम्मको परीक्षालाई समेत गाउँपालिकाको प्रत्यक्ष सुपरिवेक्षणमा साझा प्रश्नपत्रका आधारमा सञ्चालन गरिनेछ। विद्यालयहरूमा रिक्त रहेका शिक्षक दरबन्दीका कारण बालबालिकाको पठन पाठनमा बाधा पुग्न नदिन गाउँपालिकाले करार शिक्षक व्यवस्थापन कार्यलाई निरन्तरता दिनेछ। साथै करार शिक्षक नियुक्ति गर्दा निष्पक्षता र योग्यताका आधारमा खुला प्रतिस्पर्धाद्वारा नियुक्ति गर्ने व्यवस्था मिलाइनेछ। सामुदायिक विद्यालयलाई भौतिक र पर्यावरणीय दृष्टिले आवश्यकता अनुसारको बालमैत्री फर्निचर, विद्यालय मर्मत, घेराबार र सुरक्षित कम्पाउन्ड वाल निर्माण गरी बालबालिकाहरूका लागि भयमुक्त र सुरक्षित शैक्षिक वातावरणको ग्यारेन्टी गरिनेछ। यसका साथै आगामी वर्षभित्र थाक्रेका विद्यालयहरूलाई देशकै सफा र हरियाली बनाउने सङ्कल्पका साथ क्लिन स्कुल ग्रिन स्कुलको गौरवशाली अवधारणालाई जनसहभागितामूलक ढङ्गले प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। आदरणीय सभासदज्यूहरू, गाउँपालिका र मातहतका सबै वडा कार्यालयहरूको प्रशासनिक कार्यप्रणालीलाई सञ्जालकृत, सुरक्षित र प्रविधि मैत्री बनाउन एकीकृत कार्यालय व्यवस्थापन प्रणाली GIOMS पूर्ण रूपमा लागू गरिनेछ। यस प्रणाली मार्फत गाउँपालिकाका आन्तरिक पत्राचार, टिप्पणी, उठान, दर्ता, चलानी र संस्थागत अभिलेख व्यवस्थापनलाई डिजिटलमा रूपान्तरण गरी सरकारी कामकाजलाई छिटो र छरितो र सुरक्षित बनाइनेछ। गाउँपालिका र वडा स्तरबाट प्रवाह हुने सेवालाई पारदर्शी र जवाफदेही बनाउन राखिएका नागरिक बडापत्रका सम्बन्धमा सेवाग्राही ज्ञान अभिवृद्धि गर्न सचेतना तथा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। बडापत्रमा तोकिएका समय र मापदण्ड अनुसार सेवा प्रवाह गर्न कर्मचारीहरूलाई पूर्ण जिम्मेवार बनाउँदै यसको व्यावहारिक, मर्यादित र क्षतिपूर्ति सहितको नागरिक बडापत्रको अवधारणा कार्यान्वयनमा सुनिश्चितता गर्दै लगिनेछ। साथै गाउँपालिका कार्यालयमा डिजिटल नागरिक बडापत्र कार्यान्वयनमा ल्याइनेछ। गाउँपालिकाको प्रशासनिक कार्यप्रणालीलाई थप पारदर्शी, जनमुखी र जवाफदेही बनाउन सार्वजनिक सुनवाई तथा सामाजिक परीक्षण जस्ता सुशासनका औजारहरूलाई प्राथमिकताका साथ निरन्तरता दिइनेछ। साथै गाउँपालिकाबाट सञ्चालन भएका सम्पूर्ण विकास निर्माण र सेवा प्रवाहका गतिविधिलाई स्थानीय FM radio, पत्रपत्रिका तथा सामाजिक सञ्जाल मार्फत नागरिक समक्ष निरन्तर प्रचार प्रसार र सार्वजनिक गरिनेछ। सेवा प्रवाहलाई थप व्यावसायिक, जनमैत्री र सदाचारयुक्त बनाउन गाउँपालिकाको तथा वडा स्तरमा कार्यरत कर्मचारीको नवीन प्रविधि र कार्यक्षमता विकासका लागि विशेष क्षमता अभिवृद्धि कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाउँपालिकाका आन्तरिक योजनाहरू, राजस्व सङ्कलन, सिफारिस प्रणालीलाई पेपरलेस बनाउँदै ई गभर्नेन्सको अवधारणालाई पूर्ण रूपमा आत्मसात गरिनेछ। साथै व्यवसाय करको भुक्तानीलाई अनलाइन प्रणालीमा आबद्ध गरिनेछ। आदरणीय सभासदज्यूहरू, नागरिकहरूका सल्लाह, सुझाव र गुनासोहरूलाई तत्काल सम्बोधन र सुनवाई गर्न स्थानीय स्थापित परम्परागत गुनासो पेटिका र डिजिटल गुनासो व्यवस्थापन प्रणालीलाई कार्यान्वयन गरिनेछ। गाउँपालिकाको संस्थागत क्षमता विकासका लागि सङ्घीय, प्रदेश र अन्य स्थानीय तहसँगको पारस्परिक समन्वय, सहकार्य, साझेदारी र अनुभव आदान प्रदानको परिपाटीलाई सुदृढ गर्दै लगिनेछ। गाउँपालिकाको आर्थिक कारोबारलाई पारदर्शी, मितव्ययी, जवाफदेही बनाउन स्थानीय आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। बेरुजु फर्स्यौट र आन्तरिक लेखा परीक्षणलाई कडाइका साथ लागू गरिनेछ। गाउँपालिका र वडा स्तरमा कर्मचारीहरूको लागि सदाचार र व्यावसायिक आचार संहिता लागू गरिनेछ। आचार संहिता उल्लङ्घन गर्ने सेवाग्राहीलाई दुर्व्यवहार गर्ने वा वित्तीय अनुशासनहीनता प्रदर्शन गर्ने कर्मचारीलाई प्रचलित कानुन बमोजिम तत्काल सचेत गराउने, नसिहत दिने, तलब रोका गर्ने र गम्भीर अवस्थामा सेवाबाट बर्खास्त गर्ने सम्मको कठोर विभागीय सजायको लागि सिफारिस गरिनेछ।
सरकारी सेवामा रहने सम्पूर्ण कर्मचारीको निष्पक्षता, इमान्दारिता, समय पालना, तटस्थता र सेवाग्राही प्रतिको उच्च आदरभाव राख्नुपर्ने आचरणलाई अनिवार्य गराइनेछ। साथै सोपानिक अनुशासन तथा मर्यादा समेतका आधारमा कार्य सम्पादन मूल्याङ्कन गरिनेछ। गाउँपालिका कार्यालय, सबै वडा कार्यालय र स्वास्थ्य संस्थाहरू, सामुदायिक विद्यालयहरूमा कार्यरत सम्पूर्ण कर्मचारी तथा शिक्षकहरूको लागि विद्युतीय बायोमेट्रिक हाजिरी अनिवार्य गरिनेछ। कार्यालय समयको पालना र विद्युतीय हाजिरीको मासिक प्रतिवेदनका आधारमा मात्र पारिश्रमिक भुक्तानी दिने व्यवस्थालाई कडाइका साथ लागू गरिनेछ। गाउँपालिकाको योजना अनुगमन तथा मूल्याङ्कन शाखा र सूचना प्रविधि IT शाखाको संस्थाको संरचनालाई थप जनशक्ति र प्रविधिका हिसाबले सुदृढ बनाइनेछ। प्रत्येक वडा कार्यालयमा प्रविधि र सूचना प्रविधिको संस्थाको संरचना चुस्त राखिनेछ। गाउँपालिकाको प्रशासनिक र आर्थिक पक्षलाई नियमन गर्न आन्तरिक नियन्त्रण प्रणाली सम्बन्धी निर्देशिका लागू गरिनेछ। समयमै कार्य सम्पादन नगर्ने, कार्यस्थलमा अनुपस्थित रहने र अनुशासनहीनता देखाउने कर्मचारी उप तत्काल छानबिन र कारवाही प्रक्रिया अगाडि बढाउन प्रमुख प्रशासनिक अधिकृतको संयोजकत्वमा आन्तरिक अनुशासन तथा अनुगमन समिति क्रियाशील बनाइनेछ। हाम्रो भविष्यको पहिचान र आधार बालबालिकाको अधिकार सहितको समग्र विकास भन्ने नाराका साथ थाङ्ग्रे गाउँपालिकालाई बालमैत्री गाउँपालिका घोषणा गर्न, बाल श्रम उन्मूलन तथा बालमैत्री गाउँपालिका निर्माणका लागि बाल बचाउ, संरक्षण, विकास र सहभागितामा सघाउ पुर्याउने कार्यक्रम सञ्चालन गरिनेछ। अपाङ्गता भएका व्यक्तिलाई अपाङ्ग परिचय पत्र वितरण गर्न शिविर तथा घर दैलो कार्यक्रम मार्फत अपाङ्ग परिचय पत्र वितरण गरिनेछ। साथै अपाङ्गता भएका व्यक्तिलाई जीविकोपार्जनमा सहजता ल्याउन आवश्यक तालिम र अपाङ्गता सामग्री वितरण गरिनेछ। असहाय नागरिकहरूलाई सहायता दिनका लागि सञ्चालनमा ल्याइएको सेफ हाउसको व्यवस्थापनलाई थप प्रभावकारी बनाउँदै सञ्चालन गरिनेछ। साथै उक्त सेफ हाउस सञ्चालनका लागि आवश्यक बजेटको प्रबन्ध मिलाइनेछ। गाउँपालिकाभित्र अति विपन्न, असहाय, अल्पकालीन तथा जोखिम अवस्थामा रहेका बालबालिकाको हक संरक्षण सम्वर्धनका लागि बालकोषको स्थापना गरिनेछ। गाउँपालिका क्षेत्रभित्र रहेका महिला, अपाङ्ग, ज्येष्ठ नागरिक, बालबालिका, पिछडिएका वर्गको सशक्तिकरणमा विशेष जोड दिइनेछ। गाउँपालिका क्षेत्रभित्र सम्पूर्ण महिलाको समग्र विकासका लागि एक परिवार कम्तीमा एक सदस्य रहने गरी गाउँपालिका क्षेत्रभित्रका महिला समूह गठन परिचालन गर्न महिला सशक्तिकरण तथा संस्थागत विकास परियोजना कार्यक्रमलाई यस वर्ष पनि निरन्तरता दिइनेछ। समाजमा विद्यमान रहेका हानिकारक अभ्यास, कुरीति र कुसंस्कृति हटाउन जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। साथै लैङ्गिक हिंसामुक्त गाउँपालिका बनाउन गुनासो डेस्क व्यवस्थापन गरी लैङ्गिक हिंसा परेका व्यक्तिलाई संरक्षण तथा सम्वर्धन गर्न आवश्यक कानुनी तथा संस्थागत व्यवस्था मिलाइनेछ। अपाङ्गता भएका व्यक्तिहरूको जीवनयापनलाई सहज बनाउन उनीहरूलाई आवश्यक पर्ने सहायता सामग्री व्यवस्थापन गर्न र उनीहरूलाई व्यावसायिक सिप सिकाई आत्मनिर्भरताको अनुभव गर्न आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। दलित समुदायको परम्परागत सिप, कला र पेसालाई संरक्षण, सम्वर्धन र आधुनिकीकरण गरी व्यावसायिक बनाउन र रोजगारीको अवसर विस्तार गर्न परम्परागत पेसा व्यवसाय प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। साथै सिप विकास र बजार प्रवर्धनमा अनुदान दिने कार्यलाई प्रारम्भ गरिनेछ। सभाका सभासदज्यूहरू, गाउँपालिकामा वर्षौंदेखि रहेका मुस्लिम समुदायको सम्वर्धन तथा मातृभाषा शिक्षालाई प्रवर्धन गर्ने तथा उनीहरूको चाडपर्व र छठ कार्यक्रमलाई निरन्तरता दिइनेछ। महिला, बालबालिका, ज्येष्ठ नागरिक, दलित र जनजाति आदि लक्षित समुदायकोले मनाउने विभिन्न दिवस र पर्वहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिवस जस्तै राष्ट्रिय महिला दिवस, अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान, बाल दिवस, ज्येष्ठ नागरिक दिवस लगायत कार्यक्रमहरू विभिन्न सरकारसँग सङ्घ संस्थाहरूको सहकार्यमा सञ्चालन गरिनेछ। शहीद तथा बेपत्ता परिवारलाई दिइँदै आएको जीवन निर्वाह भत्ता कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथै बाबुआमा विहीन बालबालिकालाई संरक्षण कार्यक्रमलाई निरन्तरता दिइनेछ। समाजको मूल प्रवाहबाट पछाडि पारिएका ती सीमान्तकृत चेपाङ समुदायको पहिचान, सांस्कृतिक संरक्षण, शिक्षा, स्वास्थ्य र जीविकोपार्जनमा सुधार ल्याउनका लागि विशेष लक्षित र सशक्तिकरण कार्यक्रम सञ्चालन गरिनेछ। महिला तथा अन्य लक्षित वर्गका व्यक्तिहरूको सामाजिक आर्थिक पहुँच वृद्धि गरेर उनीहरूको क्षमता अभिवृद्धि गरिनेछ। यसका लागि महिला तथा लक्षित वर्गलाई समाजमा नेतृत्वदायी भूमिकामा ल्याउन नेतृत्व विकास र आय आर्जन जोड्न व्यावसायिक सिपमूलक तालिमको सञ्चालन गरिनेछ। गाउँपालिका क्षेत्रभित्र बिना स्वीकृति वा नक्सा पास नगरी जथाभावी भवन वा भौतिक संरचना निर्माण गर्ने कार्यलाई पूर्ण रूपमा निरुत्साहित गरिनेछ। स्वीकृत मापदण्ड विपरीत निर्माण भएका संरचनाहरूलाई कानुनी दायरामा ल्याउन अभिलेखीकरण शुल्क तथा जरिवाना दस्तुर वृद्धि गरिनेछ र भवन निर्माण आचार संहितालाई कडाइका साथ लागू गरिनेछ। गाउँपालिकाभित्रका पूर्वाधार निर्माणलाई गुणस्तरीय र दिगो र सुरक्षित बनाउन साथै व्यवस्थित बस्ती विकासलाई प्रोत्साहित गरिनेछ। यसका लागि पालिका क्षेत्रभित्र निर्माण हुने सडक, बाटोघाटो, सिँचाइ कुलो, सार्वजनिक तथा निजी भवन एवं अन्य भौतिक संरचनाहरूको निश्चित प्राविधिक मापदण्ड निर्धारण गरी कार्यान्वयनमा ल्याइनेछ। सभासदज्यूहरू, गाउँपालिका विगतमा वर्षदेखि नै सुरु भई अधुरा निर्माण सम्पन्न हुन नसकेका क्रमागत योजनालाई प्राथमिकता साथ आवश्यक बजेट विनियोजन गरी यसै आर्थिक वर्षभित्र सम्पन्न गरिनेछ। साथै सङ्घीय र प्रदेश सरकारका सँगको साझेदारीमा सञ्चालन हुने सम्पूरक योजनाहरूको लागि गाउँपालिका तर्फबाट आवश्यक बजेटको विनियोजन गरिनेछ। त्यसै गरी हरेक वडामा एउटा सडकलाई व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि कम्तीमा 50 लाखसम्मको बहुवर्षीय योजनाको टेन्डर आह्वान गरेर सञ्चालन गर्ने कुरा पनि म यो सम्मानित सभा समक्ष जानकारी गराउन चाहन्छु। गाउँपालिकाद्वारा सञ्चालित विकासका योजनाहरूको नियमित मर्मत सम्भार, संरक्षण र दिगोपना सुनिश्चित गर्न मर्मत सम्भार कोषलाई प्रभावकारी रूपमा परिचालन गरिनेछ। यसका लागि प्रत्येक योजनाको अन्तिम भुक्तानी गर्दा 1% रकम उक्त कोषमा कट्ठा गरी जम्मा गर्ने व्यवस्था मिलाइनेछ। यो व्यवस्थालाई व्यवस्थित र पारदर्शी बनाउन आवश्यक कार्यविधि तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। गाउँपालिकाको योजना तर्जुमा, कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन, विकासको प्रतिफल वितरणसम्मका विकासका सम्पूर्ण चरणहरूलाई दिगो, मितव्ययी, समावेशी, सन्तुलित र सहभागितामूलक बनाइनेछ। योजनाहरूको गुणस्तर सुनिश्चित गर्न वस्तुगत र तथ्यगत सूचकहरूका आधारमा अनुगमन तथा मूल्याङ्कन प्रणालीलाई प्रविधि मैत्री र प्रभावकारी बनाइनेछ। पूर्वाधार निर्माणमा प्रयोग हुने सामग्री गुणस्तर स्थानीय स्तरमै परीक्षण गर्नका लागि गाउँपालिकाको आफ्नै निर्माण सामग्री परीक्षण प्रयोगशाला स्थापना गरिनेछ। त्यसका लागि आवश्यक उपकरण खरिद एवं दक्ष प्राविधिक जनशक्तिको व्यवस्थापन गरिनेछ। गाउँपालिकाभित्र सडक तथा नाला सरसफाइको निमित्त स्वैच्छिक श्रमदानलाई प्रोत्साहन गर्न टोल स्वैच्छिक प्रोत्साहन गर्न महिला समूह, युवा समूह, उपभोक्ता समिति आदिलाई परिचालन गरिनेछ। साथै आवश्यक भएमा कर्मचारीको व्यवस्थापन गरी सरसफाइ तथा मर्मत सम्भार कार्य गर्न नीति लिइनेछ। गाउँपालिकाभित्रका मुख्य सडकहरूमा कालोपत्रे तथा स्तर उन्नति गर्ने कार्यलाई तीव्रताका साथ अगाडि बढाउने कार्यलाई निरन्तरता दिइनेछ। पूर्वाधार निर्माणबाट हुने भूक्षयलाई शून्य बनाउन उक्त कार्यबाट हुने क्षतिको क्षतिपूर्ति सम्बन्धी आयोजना योजनाबाट नै गर्ने व्यवस्था मिलाइनेछ। सो कार्यका लागि कम्तीमा 1% रकम उक्त कार्यबाट खर्च गरिनेछ। सामुदायिक तथा सहकारी भवनहरूको अभिलेखीकरण तथा नक्सा पासको कार्य यसै आर्थिक वर्षभित्र सम्पन्न गर्ने व्यवस्था गरिनेछ। साथै नयाँ भवन निर्माण गर्न नक्सा पासलाई अनिवार्य गर्ने नीति लिइनेछ। सडक सञ्जाल निर्माण गर्दा यातायातलाई आर्थिक प्रणालीसँग आबद्ध गरी पूर्वाधार र आर्थिक विकासलाई सँगसँगै लैजानका लागि कृषि उत्पादन र बजारीकरणलाई प्राथमिकतामा राखी सडकको विकास र विस्तार गर्दै लैजाने नीति अवलम्बन गरिनेछ। गाउँपालिका क्षेत्रभित्र निर्माण हुने सम्पूर्ण विद्यालय, सामुदायिक भवन, सरकारी कार्यालयहरू, भौतिक संरचनाहरूलाई सबैको पहुँचयोग्य र सुरक्षित बनाइनेछ। यसका लागि नयाँ संरचना निर्माण गर्दा अनिवार्य रूपमा अपाङ्ग मैत्री, बाल मैत्री, नङ्गी मैत्री, मैत्रीपूर्ण शौचालय एवं स्तनपान कक्षसहित र बाल मैत्री बनाउने नीति अवलम्बन गरिनेछ। उपभोक्ता समिति मार्फत निर्माण सम्पन्न भएका आयोजनाहरू नियमअनुसार उपभोक्ता समितिलाई हस्तान्तरण गर्ने नीति अवलम्बन गरिनेछ। हस्तान्तरित योजनाको सम्पूर्ण मर्मत सम्भारको लागि उपभोक्ता समिति दर्ता गरी समितिलाई नै जिम्मेवार बनाइनेछ। गाउँपालिकालाई प्रविधि मैत्री र सूचना प्रविधिमा आत्मनिर्भर बनाउन गाउँपालिकाको आफ्नै एकीकृत digital database, integrated database system निर्माण गरिनेछ। साथै डाटाबेसको नियमित अद्यावधिक सुरक्षा र सञ्चालनलाई चुस्त बनाउन सम्बन्धित विषयका शाखालाई जिम्मेवार र जवाफदेही बनाउने व्यवस्था मिलाइनेछ। गाउँपालिका क्षेत्रभित्र रहेका सम्पूर्ण सरकारी सार्वजनिक प्रति तथा ऐलानी जग्गाहरूको वास्तविक लगत नक्साङ्कन गरी संरक्षण गर्ने नीति अवलम्बन गरिनेछ। सार्वजनिक सम्पत्तिको अतिक्रमण रोक्न र यसको समुचित उपयोग सुनिश्चित गर्न सङ्कलित लागतलाई डिजिटल प्रणाली GIS म्यापिङमा आबद्ध गर्ने व्यवस्था मिलाइनेछ। स्थानीय स्तरमा बेरोजगार नागरिकलाई न्यूनतम रोजगारीको अवसर सुनिश्चित गर्न र प्रधानमन्त्री रोजगार कार्यक्रमको सफल प्रभावकारी कार्यान्वयन गरिनेछ। रोजगारी सिर्जना हुने आयोजनाहरूका लागि आवश्यक पर्ने निर्माण सामग्री खरिद, औजार व्यवस्थापन र अन्य प्रविधि योजनाको प्राविधिक प्रयोजनका लागि गाउँपालिकाको तर्फबाट उपलब्ध गराइँदै आएको सम्पूर्ण कोषको व्यवस्थालाई आगामी आर्थिक वर्ष पनि निरन्तरता दिइनेछ। उपभोक्ता समिति मार्फत सञ्चालन गर्ने आयोजना तथा कार्यक्रमलाई थप प्रभावकारी, गुणस्तरीय, पारदर्शी जवाफदेही बनाइनेछ। यसका लागि उपभोक्ता समितिलाई योजना सञ्चालन, आर्थिक अनुशासन र कानुनी प्रक्रियाबारे अभिमुखीकरण तथा क्षमता विकास तालिम प्रदान गरिनेछ। साथै योजनाको सम्झौता कार्यान्वयनमा फरफारको सम्पूर्ण प्रक्रियालाई छरितो र डिजिटल बनाउन अनलाइन योजना सफ्टवेयर प्रणालीलाई थप सुदृढ र प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। योजनाको कार्यान्वयन निर्धारित समयभित्र सम्पन्न गर्न, कार्यान्वयन प्रक्रियालाई सरल बनाउन र अनुगमन कार्यलाई परिणाममुखी बनाउन योजना कार्यान्वयन कार्यतालिका तयार गरी कार्यान्वयन गरिनेछ। आदरणीय सभासदज्यूहरू, गाउँपालिकाभित्र रहेका वृद्धाश्रम, हाम्रो मानव सेवा घर र क्रियापुत्री भवनको बाँकी निर्माण कार्य यसै आर्थिक वर्ष सम्पन्न गरिनेछ र सञ्चालनमा ल्याइनेछ। असहाय सडक मानव तथा ज्येष्ठ नागरिकको तत्काल उद्धार संरक्षणका लागि हाम्रो मानव सेवा घरलाई आवश्यक स्रोत साधन र जनशक्ति व्यवस्थापन गरी यसै आर्थिक वर्षभित्र सञ्चालनका लागि आवश्यक व्यवस्था मिलाइनेछ। मदन भण्डारी महाविद्यालय रानी झरना रिसर्च सेन्टरको भौतिक संरचनाको संरक्षणको लागि संरक्षणको समुचित व्यवस्थापन मिलाइनेछ। साथै उक्त पूर्वाधारको सङ्कलनमा सञ्चालनमा ल्याउनका लागि सङ्घीय सरकार, प्रदेश सरकार र सम्बन्धित विश्वविद्यालयहरूसँग आवश्यक समन्वय र साझेदारी एवं रणनीतिक पहल कदमी गरिनेछ। उपभोक्ता समिति मार्फत सञ्चालन हुने योजनाहरूमा वास्तविक जनसहभागिता र अपनत्व सुनिश्चित गरिनेछ। लागत सहभागिता र जनसहभागिता नजुट्ने प्रकृतिका आयोजनाहरू उपभोक्ता समिति मार्फत सञ्चालन गरिने छैन।
साथै उपभोक्ता समितिको प्राविधिक क्षमता बाहिरको जटिल एवं प्राविधिक प्रकृतिका निर्माण कार्यहरू उपभोक्ता समिति मार्फत नगराई सार्वजनिक खरिद ऐन नियमावलीको बमोजिम अन्य उपयुक्त खरिद विधिबाट गराइनेछ। आदरणीय सभासदज्यूहरू, गाउँपालिकाका सम्पूर्ण नागरिकहरू स्वच्छ र सुरक्षित खानेपानीको पहुँच सुनिश्चित गर्दै सबै घरधुरीमा पर्याप्त खानेपानी सेवा पुर्याइनेछ। निर्माणाधीन र अधुरा खानेपानी योजनाहरूलाई द्रुत गतिमा सम्पन्न गरी यसै आर्थिक वर्षभित्र गाउँपालिकालाई पूर्ण एक घर एक धारायुक्त गाउँपालिका घोषणा गरिनेछ। यसका साथै आम नागरिकलाई शुद्ध र पिउन योग्य पानी उपलब्ध गराउनका लागि नियमित खानेपानी परीक्षण, वाटर क्वालिटी टेस्टिङको व्यवस्थापन मिलाइनेछ। पानीका स्रोतहरू सुक्न नदिन र पानीको दिगो आपूर्ति सुनिश्चित गर्न मुख्य मुहानहरूको पहिचान, संरक्षण, तारबार तथा वृक्षारोपणका कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। गाउँपालिकाभित्रका सम्पूर्ण खानेपानी आयोजनाहरूको दिगो सञ्चालन र संरक्षणका लागि खानेपानी उपभोक्ता समितिलाई सक्रिय बनाइनेछ। प्रत्येक समितिको नाममा बैङ्क खाता सञ्चालन गर्न लगाई समिति मार्फत नै खानेपानीको व्यवस्थापन, संरक्षण, मर्मत सम्भार गर्ने कार्यलाई प्रोत्साहन गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। महादेवी, सिमले, जुङ्गे खोला लगायतका प्रमुख बजारको क्षेत्रमा बढ्दो फोहोर मैलाको समस्यालाई दिगो रूपमा समाधान गरी स्वच्छ, सुन्दर, स्वस्थ बस्ती विकास गरिनेछ। यसका लागि नागरिक स्तरमा स्वजागरण अभियान सञ्चालन गरिनेछ। स्रोत साधनमै फोहोरको कुहिने र नकुहिने वर्गीकरण गर्न प्रोत्साहन गरिनेछ र सार्वजनिक निजी साझेदारी वा ठेक्का व्यवस्थापन प्रणालीलाई मार्फत फोहोर सङ्कलन तथा विसर्जनलाई व्यवस्थित गरिनेछ। साथै बजार क्षेत्रका सार्वजनिक खाली ठाउँहरूमा फुल बगैँचा निर्माण गरी वातावरणीय सौन्दर्यीकरण गरिनेछ। घटना दर्ता र सामाजिक सुरक्षालाई समयअनुसार परिमार्जित र पारदर्शी तरिकाले सञ्चालन गर्नका लागि बायोमेट्रिक भेरिफिकेसनका माध्यमबाट राष्ट्रिय परिचय पत्र, घटना दर्ता र सामाजिक सुरक्षालाई आबद्धता गरी कामलाई छिटो र भरपर्दो गर्नका लागि बायोमेट्रिक डिभाइस र IRIS डिभाइसबाट गरिनेछ। टोल बस्तीमा सामाजिक सुरक्षा भत्ता नवीकरण शिविरका लागि बायोमेट्रिक डिभाइस र IRIS डिभाइसको माध्यमबाट नवीकरण शिविर कार्यक्रम सञ्चालन गरिनेछ। साथै सबै वडामा अशक्त, अपाङ्ग र बैङ्कसँग पहुँच नपुगेका दुर्गमका बस्तीहरूमा बैङ्कसँगको समन्वयमा सामाजिक सुरक्षा भत्ता वितरण कार्यक्रमलाई सम्बन्धित स्थानमा पुर्याउने कुरालाई निरन्तरता दिइनेछ। साथै वैशाख 1 गतेदेखि 7 गतेसम्म घटना दर्ता सप्ताह सञ्चालनलाई निरन्तरता दिइनेछ। सबै प्रकृतिका जुनसुकै सेवा शर्तमा रोजगारीमा संलग्नलाई अनिवार्य रूपमा योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने नीति लिइनेछ। साथै गाउँपालिकामा कार्यरत सम्पूर्ण कर्मचारीलाई उक्त कोषमा अनिवार्य रूपमा आबद्धता गराइनेछ। वैदेशिक रोजगारीमा जाने तयारीमा रहेका नागरिकहरूलाई दक्ष र शिक्षित बनाउन सिपमूलक र तालिम सिफारिस सही सूचनाको पहुँच र सुरक्षित वैदेशिक रोजगारीका बारेमा समुदाय स्तरमा सञ्चालित अभिमुखीकरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथै विशेष वित्तीय साक्षरता कार्यक्रमलाई अझ प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। युवा तथा विद्यार्थीहरूलाई स्वदेशमै रहेर अवसर तथा सम्भावना पहिचान गर्न विद्यालय व्यवस्थापन समिति शिक्षक शिक्षिकाहरूसँगको अन्तर्क्रिया तथा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। आप्रवासी कामदार र तिनका परिवारलाई रेमिटेन्सको उत्पादनमूलक उपायका लागि वित्तीय साक्षरता, मानसिक स्वास्थ्य परामर्श र सिप औद्योगिक कार्यक्रमलाई यस आर्थिक वर्षमा पनि निरन्तरता दिइनेछ। वैदेशिक रोजगारीबाट फर्केका महिला कामदारको मानसिक स्वास्थ्य संरक्षण र सामाजिक पुनर्स्थापनाका लागि अनुकूल वातावरण निर्माण गरिनेछ। सबै उमेर समूहका नागरिकहरूमा देखिने मानसिक स्वास्थ्य समस्याको समयमा पहिचान निराकरण गर्न समुदाय स्तरमा सामुदायिक मनोपरामर्श कार्यक्रम सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीका क्रममा सङ्कटमा परेका नागरिक र तिनका परिवारलाई कानुन एवं आर्थिक सुरक्षा प्रदान गर्न वैदेशिक रोजगार बोर्ड र अन्य निकायसँग आवश्यक समन्वय र सहकार्य गरिनेछ। शिक्षाको माध्यमबाट युवाहरूको आर्थिक योजना र फजुल खर्च नियन्त्रण र बचत गर्ने बानी विकास गर्न माध्यमिक तहका विद्यार्थीहरूका लागि वित्तीय साक्षरता कक्षा सञ्चालन कार्यलाई निरन्तरता दिइनेछ। गरिबी निवारणका लागि लघु उद्यम कार्यक्रम मार्फत सूचीकृत बेरोजगार व्यक्ति तथा लघु उद्यमीहरूलाई विभिन्न सिप विकास तालिम प्रदान गरी उद्यमी बन्न प्रेरित गरिनेछ। साथै सङ्घीय सरकार र बैङ्क तथा वित्तीय संस्थासँग स्टार्टअप फन्डको लागि आवश्यक सहजीकरण तथा समन्वय गरिनेछ। कृषि, पशुपालन, पर्यटन उद्योग लगायत आर्थिक विकासका क्षेत्रमा प्रवर्धन गर्दै रोजगारी सिर्जनाका प्रमुख आधारको रूपमा निर्माण गरिनेछ। साथै विप्रेषण आयलाई उद्यम तथा उद्यम उत्पादनशीलता क्षेत्रमा परिचालन गरी रोजगारी सिर्जना गरिनेछ। बढ्दो तापक्रम जलवायु परिवर्तनको स्थानीय असर न्यूनीकरण गर्न सडक किनार, विद्यालय र क्षेत्र खोलाका तटीय क्षेत्रमा समुदायको सहभागितामा व्यापक वृक्षारोपण गरी हरित र स्वच्छ गाउँपालिकाको नीतिलाई दृढताका साथ अगाडि बढाइनेछ। भू संरक्षण तथा पहिरो नियन्त्रणका लागि आधुनिक प्रविधि उपयोग गरिनेछ। पालिकाको रणनीतिक तथा संवेदनशील क्षेत्रको रूपमा रहेको सातगुम्ती पहिरोलाई बायो इन्जिनियरिङ र दिगो रोकथाम मार्फत विधि मार्फत स्थानीय रूपमा नियन्त्रण गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखिनेछ।
विपदबाट हुन सक्ने क्षतिको तत्काल उद्धार, राहत र पुनर्स्थापनाका लागि आधुनिक सामग्री, दक्ष जनशक्ति र स्रोतको पूर्व तयारी गरिनेछ। यस कार्यलाई व्यवस्थित बनाउन विपद व्यवस्थापन कोषमा पर्याप्त बजेटको विनियोजन गरिनेछ। बाढी, पहिरो र उच्च जोखिममा रहेका क्षेत्र पहिचान गरी समुदायमा आधारित विपद जोखिम न्यूनीकरण कार्यक्रम सञ्चालन गरिनेछ। जोखिमयुक्त बस्ती, घर वा संरचनालाई सुरक्षित स्थानमा स्थानान्तरण गरी एकीकृत र सुरक्षित नागरिक आवासको अधिकारलाई सुनिश्चित गरिनेछ। विपद जोखिम न्यूनीकरण तथा महामारी व्यवस्थापन कार्यमा निजी क्षेत्रको लगानी, नागरिक समाजको सक्रियता तथा सङ्घ, प्रदेश र गैर सरकारी सङ्घ संस्थाहरूसँगको बलियो राजनीतिक एवं रणनीतिक सहकार्यलाई अगाडि बढाइनेछ। विपद पूर्व तयारी तथा प्रतिकार योजना, जोखिम न्यूनीकरण कार्य योजना तयार गरी लागू गरिनेछ। विपदको समयमा तत्काल परिचालन गर्न सकिने गरी उद्धारकर्ताहरूको डिजिटल लगत डाटाबेस तयार गरी उनीहरूलाई विशेष तालिम दिइनेछ। महामारी र महाविपदको जनस्तरबाटै सामना गर्न समाजका ऊर्जावान युवाहरूलाई समेटी आवश्यक तालिम र उपकरण सहितको गाउँपालिका स्तरीय स्वयंसेवक बैङ्कलाई संस्थागत रूपमा सञ्चालनमा ल्याइनेछ। वन ढडेल नियन्त्रण र सिँचाइका मिचा प्रकृतिका झारहरूको विस्थापन गर्न सामुदायिक वनमा रहेका पत्कर तथा झाडीलाई कच्चा पदार्थको रूपमा प्रयोग गरी प्राङ्गारिक मल उत्पादन गर्ने उद्योगलाई प्रोत्साहन गरिनेछ। यसका लागि डिभिजन वन कार्यालय र निजी क्षेत्रहरूसँग सहकार्य गर्ने कार्यलाई अगाडि बढाइनेछ। निजी जग्गा तथा घडेरी खार्ने र सम्याउने कार्य गर्दा वातावरण तथा पर्यावरण दीर्घकालीन असर नपर्ने गरी पालिकाभरि यसको स्वीकृति प्रक्रिया र प्राविधिक मापदण्डकोमा एकरूपता ल्याइनेछ। न्यायिक समितिलाई थप भौतिक तथा डिजिटल पूर्वाधारयुक्त बनाई सूचना प्रविधिको माध्यमबाट न्याय सम्पादनको कार्यलाई सरल, सहज र छिटो छरितो एवं पहुँचयोग्य बनाइनेछ। यसका लागि इजलास र सफ्टवेयरमा निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। समुदाय स्तरमा नै विवाद समाधान विशेष जोड दिँदै आम नागरिकलाई समावेशी न्याय सुनिश्चित गर्ने नीति अवलम्बन गरिनेछ। गाउँपालिकालाई प्राप्त संवैधानिक एवं कानुनी अधिकारको प्रभावकारी प्रयोगका लागि आवश्यक पर्ने स्थानीय कानुनहरूको तर्जुमा गरिनेछ। हाल कार्यान्वयनमा रहेका कानुनहरूलाई आवश्यकता अनुसार परिमार्जन एवं संशोधन गर्दै लगिनेछ। न्यायिक अभिलेख व्यवस्थापन प्रणालीलाई आधुनिक बनाउँदै निरूपण भएका सम्पूर्ण विवादलाई विधिवत रूपमा लिपिबद्ध गरिनेछ। प्राप्त सिकाइहरूलाई समेटेर न्यायिक अभ्यास पुस्तकका रूपमा प्रकाशनमा ल्याइनेछ। न्यायिक अभिलेखन प्रणालीलाई आधुनिक बनाउँदै निरूपण भएका प्रकाशन गरिनेछ। न्यायिक समिति पदाधिकारी, सदस्यहरू तथा वडा स्तरका मेलमिलापकर्ताहरूको क्षमता अभिवृद्धिका लागि न्याय सम्पादन प्रक्रिया, कानुनी व्यवस्था र व्यावहारिक सिकाइ आदान प्रदान सम्बन्धी नियमित कार्यक्रमहरू सञ्चालन गरिनेछ। न्यायिक समितिमा दर्ता हुन आएका विवादहरूलाई वडा तथा समुदाय स्तरमा नै रहेका मेलमिलाप केन्द्रहरू मार्फत आपसी संवाद र सहमतिमा समाधान गर्न प्राथमिकता दिइनेछ। पक्षहरूबीच आपसी सद्भाव कायम राखी सम्बन्ध सुधारका लागि प्रेरित गरिनेछ। मेलमिलाप र सहमतिमा आधारित विवाद समाधान प्रणाली प्रवर्धन गर्न कानुनी साक्षरता र कार्यक्रम सञ्चालन गरिनेछ। असहाय, विपन्न महिला तथा विशेष वर्गका नागरिकहरूका लागि निःशुल्क कानुनी सहायता तथा परामर्श सेवा वडा स्तरमै विस्तार गरिनेछ। जटिल प्रकृतिका विवादहरू र आफ्नो क्षेत्रभित्र भन्दा बाहिरका मुद्दाहरूमा सम्बन्धित जिल्ला अदालत, जिल्ला प्रशासन कार्यालय र प्रहरी प्रशासनसँग आवश्यक समन्वय, सहकार्य र प्रेषण फरवर्ड गर्ने प्रणालीलाई व्यवस्थित रूपमा अगाडि बढाइनेछ। सबै प्रकृतिका जुनसुकै सेवा शर्तमा रोजगारीमा संलग्न र गाउँपालिकामा कार्यरत सम्पूर्ण कर्मचारी अनिवार्य रूपमा योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने नीतिलाई अवलम्बन गरिनेछ। वैदेशिक रोजगारमा जाने नागरिकहरूका लागि सिपमूलक तालिम, सिफारिस, सही सूचना पहुँच र सुरक्षित वैदेशिक रोजगारी सम्बन्धी अभिमुखीकरण कार्यक्रमलाई निरन्तरता दिनेछ। साथै वित्तीय साक्षरता कार्यक्रमलाई समुदाय र माध्यमिक तहका विद्यार्थी समाज अझ प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। आप्रवासी कामदार र तिनका परिवारलाई रेमिट्यान्सको उत्पादनमूलक उपयोगका लागि वित्तीय साक्षरता, मानसिक स्वास्थ्य परामर्श र सिप अभिवृद्धि कार्यक्रमलाई निरन्तरता दिनेछ। वैदेशिक रोजगारबाट फर्किएका महिला कामदारका मानसिक स्वास्थ्य संरक्षण र सामाजिक पुनर्स्थापनाका लागि अनुकूल वातावरण निर्माण गरिनेछ। आदरणीय सभासदज्यूहरू, सबै उमेर समूहका नागरिकलाई देखिने मानसिक स्वास्थ्य समस्याको समयमै पहिचान र निराकरण गर्न समुदाय स्तरमै सामुदायिक मनोपरामर्श कार्यक्रम सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीका क्रममा सङ्कटमा परेका नागरिक र तिनका परिवारलाई सुरक्षा प्रदान गर्न वैदेशिक रोजगार बोर्ड र अन्य निकायसँग आवश्यक समन्वय गरिनेछ। युवा तथा विद्यार्थीहरूलाई स्वदेशमै रहेका अवसर तथा सम्भावना पहिचान गर्न विद्यालय व्यवस्थापन समिति र शिक्षकहरूको बीचको अन्तर्क्रिया तथा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमको सफल कार्यान्वयनका लागि सामग्री खरिद तथा अन्य प्रयोजनका लागि समपूरक कोष बजेटको व्यवस्थापनलाई निरन्तरता दिइनेछ। गरिबी निवारणका लागि लघु उद्यम कार्यक्रम मार्फत सूचीकृत रोजगार तथा व्यक्ति तथा लघु उद्यमीहरूलाई विभिन्न सिप विकास तालिम र प्रदान गरिनेछ। सङ्घीय सरकार र बैङ्क तथा वित्तीय संस्थासँग स्टार्टअप फन्डका लागि आवश्यक सहजीकरण तथा समन्वय गरिनेछ।
गाउँपालिकाभित्र दक्ष तथा विशेषज्ञ जनशक्ति उत्पादन गर्ने दीर्घकालीन लक्ष्यका साथ चिकित्सा शिक्षातर्फ MBBS अध्ययन गर्ने गाउँपालिकाभित्रका ज्यानदार तथा विपन्न 1 जना विद्यार्थीलाई प्रत्येक वर्ष 50% छात्रवृत्ति उपलब्ध गराइनेछ। साथै निजामती तथा सहकारी क्षेत्रमा सरकारी क्षेत्रमा यस गाउँपालिका युवाहरूलाई पहुँच र आकर्षण बढाउनका लागि निःशुल्क लोकसेवा आयोग तयारी कक्षा सञ्चालन गरी युवा लक्षित रोजगार प्रवर्धन कार्यक्रमलाई प्राथमिकतामा साथ अगाडि बढाइनेछ। कृषि, पशुपालन, पर्यटन उद्योग लगायत आर्थिक विकासको क्षेत्रमा प्रवर्धन गर्दै यसलाई रोजगारी र सिर्जनाको प्रमुख आधारका रूपमा निर्माण गरिनेछ। विप्रेषण रेमिटेन्सलाई आयलाई उद्यम तथा उत्पादनशील क्षेत्रमा परिचालन गरी आन्तरिक रोजगारी सिर्जनाको नीति ल्याइनेछ। गाउँपालिकालाई प्रविधि मैत्री बनाउँदै प्रमुख व्यावसायिक केन्द्रलाई डिजिटल बजारका रूपमा रूपान्तरण गर्न तथा नागरिक तथा सेवाग्राही सूचना प्रविधिमा सहज पहुँच पुर्याउन यस आर्थिक वर्षमा आवश्यक बजेट विनियोजन गरी फ्री वाइफाई जोन कार्यक्रम कार्यान्वयन गरिनेछ। गाउँपालिकाको कार्यालय, सबै वडा कार्यालय, स्वास्थ्य संस्थाहरू, पर्यटकीय क्षेत्रहरू तथा महादेवी सिमले जुङ्खा लगायत प्रमुख बजार क्षेत्रमा सार्वजनिक स्थलहरूमा उच्च गतिको इन्टरनेट सेवा उपलब्ध गराइनेछ। यस योजनाको प्रभावकारी कार्यान्वयन, नियमित मर्मत सम्भार तथा दिगो सञ्चालनका लागि आवश्यक कार्यविधि बनाइनुका साथै साइबर सुरक्षा, साइबर सेक्युरिटीलाई ध्यानमा राखी दुरुपयोग रोक्ने प्रणाली समेत जडान गरिनेछ। आदरणीय सभाका सभासदज्यूहरू, थाङ्ग्रे गाउँपालिकाको ऐतिहासिक पृष्ठभूमि, भौगोलिक अवस्थिति, प्राकृतिक स्रोत, सामाजिक सांस्कृतिक पहिचान एवं विविधताको बारेमा अध्ययन अनुसन्धान गर्न चाहने इतिहासमा पारखी अनुसन्धानकर्ता तथा भावी पुस्ताका लागि मार्गदर्शक दस्तावेजको रूपमा थाङ्ग्रे गाउँपालिकाको पार्श्वचित्र तथा ऐतिहासिक परिचय तयार गरिनेछ। यो पालिका समग्र गौरवमय इतिहास विविध पक्षहरूको प्रमाणिक दस्तावेजीकरण गरी आगामी 6 महिनाभित्र थाङ्ग्रे परिचय पुस्तकको रूपमा प्रकाशन गर्ने व्यवस्था मिलाइनेछ। गाउँसभाका आदरणीय सदस्यज्यूहरू, त्यो सँगसँगै यो गाउँपालिकाको 10 वर्षको समग्र हिजो र आजको तुलना गर्दै त्यसको चित्रसहितको हामी दस्तावेजीकरण गर्दै किताबको रूपमा हाम्रा गरेका कामको दस्तावेजीकरण गर्ने काम पनि यो वर्ष हामी सम्पन्न गर्नेछौँ। आदरणीय सभाका सभा सदस्यज्यूहरू, थाङ्ग्रे गाउँपालिकाको प्रस्तुत नीति कार्यक्रम नेपाल सरकारको सङ्घीय नीति, बागमती प्रदेश सरकारको नीति तथा कार्यक्रमलाई मुख्य मार्गदर्शनको रूपमा ग्रहण गरेको छ। साथै यस दस्तावेजले संयुक्त राष्ट्रसङ्घको दिगो विकासका लक्ष्यहरू, राष्ट्रिय 16औं आवधिक योजना, थाङ्ग्रे गाउँपालिकाको 25 वर्ष दीर्घकालीन गुरु योजना एवं आवधिक योजनाको लक्ष्य हासिल गर्न महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास मैले लिएको छु। यस नीति तथा कार्यक्रम प्रभावकारी रूपमा प्रभावकारी कार्यान्वयनबाट यस पालिकाको समग्र आर्थिक सामाजिक विकास, समृद्धि र सुशासन ठुलो टेवा पुग्नेछ। यो सँगसँगै हरेक वडामा युवाहरूलाई मध्यनजर राख्दै युवालाई व्यावसायिक र मर्यादित बनाउने गरी स्वरोजगारमूलक बनाउनका लागि व्यावसायिक योजना निर्माण सम्बन्धी तालिम प्रत्येक वडामा समावेश गरेर सञ्चालन गर्ने कुरा पनि मेरो सम्मानित सभा समक्ष जानकारी गराउन चाहन्छु। यसका साथै हाम्रा समुदायमा पछाडि परेका पारिएका वर्ग, क्षेत्र एवं समुदायको सशक्तिकरण, समतामूलक पहुँच र बहुआयामिक विकास समेतलाई यसले सहयोग पुर्याउने अपेक्षा गरेको छु। यो कार्यक्रमले विकासमा बलियो आदर्श निर्माण गर्नुका साथै आर्थिक पारदर्शिता, जवाफदेहिता, विधिको शासन कायम गर्ने कुरामा पूर्ण रूपमा आशावादी छु। गाउँपालिका सेवा गुण प्रवाहको गुणस्तर र प्रविधिमा वृद्धि भई एक सबल, सक्षम र जनउत्तरदायी स्थानीय सरकारको रूपमा थाङ्ग्रे गाउँपालिका देशमै उदाहरणीय र परिचित हुने कुरामा म पूर्ण विश्वस्त छु। यसैलाई मध्यनजर राख्दै सुशासन र पारदर्शितालाई मूल जिम्मेवारी ठान्दै हामीले सञ्चालन गर्दै आएको प्रत्येक महिनाको अन्तिम शुक्रबारको बेलुका 7 बजेको जनतासँगको अध्यक्ष कार्यक्रमलाई अझै प्रभावकारी रूपमा सञ्चालन गर्ने कुरा समेत यो सम्मानित सभा समक्ष म जानकारी गराउन चाहन्छु। गाउँसभाका आदरणीय सदस्यज्यूहरू, यो दूरगामी र जनमुखी नीति तथा कार्यक्रम तर्जुमा गर्ने क्रममा निरन्तर सहयोग, अमूल्य सल्लाह र सुझाव दिनुहुने सम्पूर्ण आदरणीय जनप्रतिनिधिहरू, पूर्व जनप्रतिनिधिहरू, विभिन्न राजनीतिक पार्टीका दलका नेतृत्वगण, नेतृत्ववर्ग, नागरिक समाज, सङ्घ संस्थाकाहरू, विकास सहायता संस्थाहरू, निकायहरू, बुद्धिजीवीहरू, सहकारी कर्मीहरू, सञ्चारकर्मीहरू, अहोरात्र खट्नुहुने राष्ट्र सेवा कर्मचारीहरू लगायत सञ्चारकर्मी मित्रहरू, म हृदयदेखि नै हार्दिक धन्यवाद एवं कृतज्ञता ज्ञापन गर्दछु। अन्त्यमा सुखी थाङ्ग्रे र समृद्ध थाङ्ग्रेवासी भन्ने, समृद्ध थाङ्ग्रे र सुखी थाङ्ग्रेवासी भन्ने मूल ध्येयलाई आत्मसात गर्दै थाङ्ग्रेको समृद्धिको यो साझा दस्तावेजलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि सम्पूर्ण राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी, सङ्घ संस्था, सहकारी कर्मी, विकास सहायता संस्थाहरू, राष्ट्रसेवा कर्मचारी, वर्तमान तथा पूर्व जनप्रतिनिधिहरू र सम्पूर्ण आदरणीय थाङ्ग्रेवासी आमा बुबा, दाजुभाइ, दिदी तथा दिदीबहिनीहरूमा आपसी एकता सहकारीका साथ अगाडि बढ्न म हार्दिक अपिल गर्दछु।
साथै यो सम्मानित सभा 19औं थाक्रे गाउँपालिकाको 19औं गाउँ अधिवेशनको मा प्रस्तुत नीति तथा कार्यक्रम यो सम्मानित सभा समक्ष छलफलको लागि प्रस्ताव गरिदिनु हुनका लागि यस सभामा उपस्थित आदरणीय उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै यसमा सक्रियतापूर्वक हिजो हामीले गाउँ कार्यपालिकाको बैठकमा मुद्दागत रूपमा छलफल गर्दै हामीले देखेका, बुझेका, भोगेका र गर्नुपर्ने कामका बारेमा समावेश गऱ्यौँ। केही छुटेका हुन सक्छन्, त्यसलाई समावेश गर्ने गरी यहाँहरूको महत्त्वपूर्ण सुझाव आउनेछ। त्यो सुझावको लागि यो प्रस्ताव गरिदिनु आदरणीय उपाध्यक्षले गरिदिनु हुनेछ भन्ने अनुरोधसहित फेरि पनि यहाँहरू सबैप्रति हार्दिक आभार धन्यवाद ज्ञापन गर्दै यो नीति तथा कार्यक्रम प्रस्तुतिकरण यहीँ समापन गर्न चाहन्छु। धन्यवाद।
भर्खरै 83-84 को नीति तथा कार्यक्रम छलफल, राय, सल्लाह सुझावको निम्ति यस सम्मानित सभा समक्ष पेश गर्दछु। समय त कति छ यहाँ? आधी घन्टा होला। अब आधी घन्टा नै राख्न परेन, केही बेर सिद्धिएपछि त फेरि चाँडै नै गर्दा नि भइहाल्यो।
अध्यक्षज्यू, त्यसै गरी यस सभाका सम्मानित सभाका आदरणीय उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सबै 11वटै वडाका वडा अध्यक्षज्यूहरू, त्यसै गरी 11वटै वडाबाट निर्वाचित सभा सदस्यज्यूहरू, पूर्व निर्वाचित उपाध्यक्षज्यू, पूर्व निर्वाचित वडा अध्यक्ष कार्यपालिका सदस्यज्यूहरू, सभाका आदरणीय अध्यक्षज्यूबाट प्रस्तुत भएको यो आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रममा केही कुराहरू समावेश गर्नुपर्ने बुझाइका साथ मैले केही कुराहरू सुझावको रूपमा पेश गर्न चाहन्छु, अनुमति चाहन्छु। थाक्रे गाउँपालिकाले गाउँपालिका स्थापना भएदेखि हालसम्म सम्पादन भएका प्रमुख कार्यहरू, ऐतिहासिक निर्णयहरू र त्यसबाट प्राप्त भएका उपलब्धि तथा प्रतिफलहरूलाई भावी पुस्ता र अध्ययनका अनुसन्धानका लागि डिजिटल प्रविधि मार्फत अभिलेखीकरण गर्न आवश्यक प्रबन्ध मिलाइनेछ भन्ने जुन एउटा त्यो नीति कार्यक्रममा थप मेरो सुझाव चाहिँ यस गाउँपालिकाले गरेका ती सबै गतिविधि र कार्यक्रमहरूलाई डकुमेन्ट्री अर्थात् वृत्तचित्र निर्माण गरी गाउँपालिकामा दस्तावेजको रूपमा राखिने छ भन्ने व्यवस्था गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी खानेपानी, त्यसै गरी खानी क्रसर उद्योग सञ्चालन सम्बन्धमा स्थानीय स्तरमा उठेका जनगुनासो र विवादहरूलाई वैज्ञानिक एवं न्यायोचित रूपमा सम्बोधन गर्न एक उच्च स्तरीय छानबिन तथा समन्वय समिति गठन कार्य गरी अगाडि बढाइनेछ। यस विषयको दिगो समाधानका लागि सङ्घीय र प्रदेश सरकारको सरकारवाला निकायहरूसँग समेत समन्वय र सहकार्य गरिनेछ भन्ने कुरामा हामी सङ्घीय सरकार र प्रदेश सरकारभन्दा चाहिँ अलि फरक हुन नहुने गरी सङ्घीय कानुनमा व्यवस्था भए अनुरूप कार्य गरिनेछ भन्ने कुरालाई समावेश गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी स्वास्थ्य संस्थाको सेवा प्रवाह थप चुस्त व्यवस्था र पारदर्शी बनाउन पूर्ण रूपमा कार्यान्वयनमा ल्याइने आधारभूत वडा नम्बर 2 को स्वास्थ्य चौकीको अधुरो भवन सम्पन्न, 9 नम्बरको आधारभूत स्वास्थ्य चौकी सेवा केन्द्र स्थापनाका लागि आवश्यक स्रोत साधन व्यवस्थापन र निर्माण प्रक्रिया अगाडि बढाइनेछ भन्ने कुरालाई म यस सम्मानित सभामा यो आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रममा यसै वडामा रहेको विगत लामो समयदेखि जीर्ण रूपमा रहेको सेवा प्रवाहको हिसाबले अत्यन्तै चाहिँ धेरै सेवाग्राही आउने र भवनको हिसाबले दुःख भोगिरहेको जुन कर्मचारीले काम गर्न असहजता र सेवाग्राहीलाई असहजता भएको जुन स्वास्थ्य चौकी माधवेशी स्वास्थ्य चौकीको भवनलाई पनि यो आर्थिक वर्षको कार्यक्रममा समावेश गरी यसलाई पुनर्निर्माण गरी थप सेवा विस्तार गरिनेछ भन्ने कुरालाई समावेश गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीले थाक्रे गाउँपालिकाले विभिन्न सेवाहरू प्रदान गर्दै आइरहेको, स्वास्थ्य क्षेत्रमा विभिन्न कामहरू गरिरहेको र अघिल्लो नीति तथा कार्यक्रममा पनि मैले सुझावको रूपमा राखेको थिएँ, यो पनि फेरि यसपालि पनि छुटेको भन्ने मेरो बुझाइ छ। माधवेशी स्वास्थ्य चौकीलाई एमबिबिएस डाक्टर राखी 24 घन्टे इमर्जेन्सी सेवा प्रदान गरिनेछ भन्ने कुरालाई चाहिँ हामीले गरिराखेको कामलाई समावेश गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यसैगरी यो विद्यालय समुदाय स्तरमा गरिने विभिन्न कार्यक्रम अन्तर्गत विद्यार्थी र शिक्षकहरूको सम्मानको लागि हामीले केही विद्यालयहरूले गर्ने, गाउँपालिकाले यो वर्ष भलै बाल महोत्सव कार्यक्रमहरू आयोजना गरेर असाध्यै प्रभावकारी र उपलब्धिमूलक कार्यक्रम गरेको छ। यो जनहित जनमैत्री कार्यक्रम भएको हुनाले मैले माध्यमिक शिक्षा परीक्षा तथा एसई लगायत कक्षा 8 र 5 का यी परीक्षाहरू जुन सञ्चालन भए पश्चातका परीक्षामा सहभागी उत्कृष्ट विद्यार्थी र उत्कृष्ट शिक्षकहरूलाई सम्मान पुरस्कार गाउँपालिकाले गर्ने नीति अवलम्बन गरिनेछ भन्ने कुरालाई समावेश गर्नको लागि म यस सभा सम्मानित सभामा अनुरोध गर्न चाहन्छु। त्यसैगरी नागरिकहरूका लागि सल्लाह सुझाव गुनासोलाई तत्काल सम्बोधन र सुनाइ गर्न स्थापित परम्परागत गुनासो पेटिका र डिजिटल गुनासो व्यवस्थापन प्रणालीलाई कार्यान्वयन गरिनेछ भन्नेमा गाउँपालिकाको भवनको कुनै एक ठाउँमा चाहिँ गुनासो डेस्क पनि स्थापना गरिनेछ भन्ने कुरालाई चाहिँ छुट्टै हामीले हेल्प डेस्कलाई स्थापना गर्ने गरी जानको लागि पनि म यो सम्मानित सभामा अनुरोध गर्न चाहन्छु, सुझावको रूपमा राख्न चाहन्छु। त्यसै गरी गाउँपालिकामा वर्षौँदेखि रहेका मुस्लिम समुदायको सम्वर्धन तथा मातृभाषा शिक्षालाई प्रवर्धन गर्ने तथा उनीहरूको चाडपर्व प्रोत्साहन कार्यक्रमलाई निरन्तरता दिइनेछ भन्ने जुन नीति तथा कार्यक्रममा मुस्लिम समुदायहरूको वर्षौँदेखिको समस्यालाई लिएर गाउँपालिकामा पनि पटक पटक छलफल भइरहेको विषय मुस्लिम समुदायहरूको समाधि स्थल मरणघाटको लागि पनि आवश्यक गाउँपालिकाले नीति ल्याउनेछ भन्ने कुरालाई चाहिँ यस सम्मानित सभामा पेश गर्नको लागि सुझावको रूपमा राख्न चाहन्छु। त्यसै गरी गाउँपालिकाभित्रका विभिन्न सडक नालाहरू सरसफाइ लगायतका यी कुराहरूमा हामीले टोल सुधार संस्था, युवा समूह, महिला समूह, उपभोक्ता समिति आदिलाई चाहिँ परिचालन गरिनेछ भन्ने कुरामा मैले यो निर्माण भइसकेका सडकहरूलाई हामीले यो कालोपत्रे र ढलान भएका सडकहरू भत्किएर यो झन् धेरै क्षति हुने अवस्थामा पुगेको कारण यी कालोपत्रे र ढलान भएका सडकहरूलाई चाहिँ हामीले टुटफुट मर्मत सम्भार गरिनेछ भन्ने एउटा नीति कार्यक्रममा समावेश गरेर कार्यक्रम अगाडि बढाउन पनि यो सम्मानित सभामा म सुझावको रूपमा पेश गर्न चाहन्छु। साथै यो खानेपानीको क्षेत्रमा एक घर एक धारा शुद्ध खानेपानी, खानेपानीलाई चाहिँ शुद्धिकरण गर्ने, पानी जाँच गर्ने जुन नीति तथा कार्यक्रम अन्तर्गतकै रहेर यसलाई हामीले बृहत खानेपानी अलपत्र परेको विषयलाई पनि समावेश गरेर यो थाक्रेको विभिन्न 4-5वटा वडा, वडा नम्बर 4, 5, 6, 7 लगायतको 11 का केही भूभागहरूमा समावेश हुने बृहत मूलखोला बृहत खानेपानी आयोजनालाई समयमै सम्पन्न गर्ने चाहिँ नीति अवलम्बन गरिनेछ कुरालाई पनि यसमा सामान्य सभामा समावेश गर्नको लागि म सुझावको रूपमा पेश गर्न चाहन्छु। त्यसै गरी यो विभिन्न बजारहरूमा फोहोर मैला व्यवस्थापनका कुरा लगायत बजार सौन्दर्यका कुराहरूलाई जोडेर ल्याइएको नीति तथा कार्यक्रममा यो बजारहरू क्षेत्रमा रहेका विभिन्न ठाउँहरूमा सोलर बत्ती तथा बिजुली बत्ती, सीसी क्यामेरा जडान गरी यो डिभाइडरहरूमा चाहिँ विशेष गरी सोलर बत्ती अथवा बिजुली बत्ती जडान गर्ने नीति कार्यक्रम अवलम्बन गरिन्छ भन्ने कुरालाई पनि समावेश गर्नको लागि म यस सम्मानित सभामा यो सुझावको रूपमा पेश गर्न चाहन्छु। त्यसै गरी युवा लक्षित कार्यक्रमहरूलाई हामीले नीति तथा कार्यक्रममा समावेश गर्ने सन्दर्भमा युवाहरूको चाहना र उहाँहरूको जुन एउटा मनोभावनालाई आत्मसात गर्दै स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नारालाई हामीले अवलम्बन गर्दै युवा लक्षित विभिन्न खेलकुद कार्यक्रमहरू आयोजना गरिनेछ भन्ने कुरालाई पनि यस कार्यक्रममा समावेश गर्नको लागि म सुझावको रूपमा पेश गर्न चाहन्छु। मैले आफ्नो तर्फबाट बुझेका केही सुझावहरू यो सम्मानित सभामा सुझावको रूपमा प्रस्तुत गरेको छु। यसलाई सान्दर्भिक ठानेर यो सभाले आदरणीय अध्यक्षज्यू, सभाका सम्मानित अध्यक्षज्यू, उपाध्यक्षज्यू, लगायत यो सभाले चाहिँ यसलाई समावेश गर्नेछ भन्ने अपेक्षासहित मेरा सुझावहरू यति नै भए रहेको र म यो सुझाव पेश गर्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।
र पूर्व उपाध्यक्ष, गाउँपालिका उपाध्यक्ष, पूर्वधारतर्फ वडा नम्बर 2 को स्वास्थ्य संस्थाको अधुरो भवन र 9 नम्बरमा आधारभूत स्वास्थ्य सेवाको जुन स्थापनाको लागि आवश्यक स्रोतको व्यवस्था गरी भवन निर्माण प्रक्रिया अगाडि भन्नेमा हाम्रो वडा नम्बर 5 पनि वडा कार्यालय भवन चाहिँ निर्माण छ, बन्दैछ। त्यसको लागि गत वर्ष 35 लाख छुट्याएको थियो र त्यसले चाहिँ हाम्रो जुन डिबिसी र तपाईँको जुन स्ट्रक्चर मात्र बनेको छ, ढलान मात्र भएको छ माथि स्ल्याब, त्यसको लागि चाहिँ अब फेरि के अरे बजेट अलिकति निरन्तरता थपिदिनुहोस् भन्ने चाहिँ अनुरोध गर्दैछु। र त्यसको लागि अब जस पुनः बनाउनु पऱ्यो हाम्रो त्यो वडा कार्यालयलाई, त्यति चाहिँ मैले हजुरहरूलाई अनुरोध गरेँ। हस्, धन्यवाद।
होला। र थोरै कुरा चाहिँ हाम्रो मुस्लिम समुदायहरूको चाहिँ भाषा संस्कृतिको लागि हजुरहरूले नीति नियममै समेटेर लानुहुन्छ र हाम्रो तामाङहरूको चाहिँ अलिकति छुटेको हो कि भनेर म सुझाव पेस गर्न चाहन्छु। र यसै गरी हामीले भोगिरहेको पीडाहरू जति पनि हामी वडा सदस्य भएर अब 4 वर्षको कार्यकाल टेकिरहँदा हामीले महिलाहरूको हरेक क्षेत्रमा काम, हरेक बजेटहरू छुट्याएको छौँ, काम भएको छौँ भनिरहेछौँ। तर मलाई चाहिँ मेरो नमिल्नु पनि सक्छ। जति पनि हाम्रो गाउँपालिकाले गरेको 16 दिने अभियान भन्नुहुन्छ होइन, हामी वडा सदस्यहरूलाई थाहा हुँदैन र हजुरहरूले चाहिँ हामीलाई समावेश गराउनुहुन्न, के कारणले हो होइन? त्यसमा पनि हामीलाई समावेश गराउनु भयो भने हामी जति पनि जनताको बिच, महिलाको बिच जाँदाखेरि केही कुराहरू त हामी सिकेर उहाँहरूलाई पनि सुझाव दिन सकिन्छ कि भन्ने आशा गर्दै र जति पनि उहाँहरूले बनाउनु भएको बजेटहरूमा नीति नियमहरू एकदमै राम्रो छ, हामीले पढेर जाँदा राम्रो छ। जति पनि थोरै हाम्रो यहीँ हुनुहुन्छ अम्बिका रूप भेदीज्यू, पहिलाको उहाँले नै गराउनु भएको एक घर एक महिला सदस्य भन्ने एउटा समूह बनाउनु भएको थियो। त्यो समूहमा म पनि आबद्ध छु र कसरी हेरिरहनु भएको छ त्यो पनि हामीलाई थाहा छैन होइन। त्यो समूहलाई खारिज गर्नुभएको छ कि छैन त्यो पनि मैले थाहा पाएको छैन र उहाँहरूले गराउनु भएको रहेछ भने त्यो समूहमा पनि हजुरहरूले जति पनि कर्मचारी साथीहरूले चाहिँ त्यहाँ काम गर्ने साथीहरूले चाहिँ कुन कुन समूह मैले बनाएको हो त्यो समूहलाई समेटेर लानुहोस् भन्न सुझाव दिन चाहन्छु। किनभने जति पनि समूह बनाएको छौँ हाम्रो पनि पैसा फसिरहेको छौँ र अलमलमा परिरहेको छौँ र त्यो मिटिङ किन बस्नु भएन कि बसिरहनु भएको छ कि त्यो पनि थाहा छैन। र यस बिचमा हामीलाई पनि अप्ठ्यारो छ, गाह्रो साङ्ग्रो छ। सबै अध्यक्षज्यू लगायत हामी सबैलाई काम गर्न गाह्रो छ र उपाध्यक्ष सङ्घको कार्यक्रम भन्नुभएको छ। कार्यनीतिमा तपाईँले छ निरन्तरमा भन्नुभएको छ, हामीलाई जवाब दिन्छौँ होइन। त्यसमा मकैको बिउ, धानको बिउहरू, हरेक बिउहरू चाहिँ दिन्छ अरे पालिकाले भनेर सबै समिति त गठन गऱ्यौँ, तर कार्यान्वयन भएन। खोइ तिमीहरूले के बोलेको भनेर हामीलाई गाउँ गाउँ जाँदाखेरि हामीलाई उहाँहरूले सोध्नुहुन्छ र हामीले जवाब दिने ठाउँ छैन। जति पनि यो कार्यान्वयन हुन्छ कि हुँदैन, के त्यत्तिकै तपाईँहरूले चाहिँ यो बनाएर त्यत्तिकै बनाउने भए त यो मतलब भएन, त्यसलाई कार्यान्वयन गरेर अगाडि बढाउनुपर्छ भन्ने चाहना गर्दै सुझाव दिँदै मेरो सुझावहरू चाहिँ यति नै। धन्यवाद।
त्यसलाई परिष्कृत र व्यवस्थित गर्दै जाने गरी यो सभाको सुझाव सङ्कलन गर्दै अगाडि बढ्ने उद्देश्यका प्रस्तुत नीति तथा कार्यक्रम उप सभाका सदस्यज्यूहरूले समावेश गर्नुपर्ने सवालहरू सुझाव दिनुभएको छ। यसको लागि म उहाँहरूलाई हार्दिक आभार धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ केही केही त्यहीँ समावेश छन्, केही अलि महत्त्वपूर्ण कार्यक्रममा छुटे त्यसलाई समावेश गर्ने हाम्रो साझा प्रतिबद्धता हो।
यसलाई व्यवस्थित गर्छौँ। हामी सबैको चाहना र इच्छा भनेकै समृद्ध थाक्रे सुखी थाक्रेवासी बनाउने हो। त्यसमा हामी सबै जोडिएर सबैको विचार, सबैको भावना, सबैको एकता, सबैको हार्दिकताले मात्रै सम्भव छ। त्यसै कारणले यहाँहरूको सुझावलाई हामी यहाँ समावेश गर्नेछौँ। सँगै केही जिज्ञासाहरू पनि छन्। हिजो हामीले तयार गरेका योजनाहरूको बारेमा, वितरण गर्ने कृषिका बिउ बिजनका बारेमा पनि कुरा उठे। म आदरणीय सदस्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, विगत वर्ष हामीले जे काम गऱ्यौँ, जे विनियोजन गऱ्यौँ, त्यो गत वर्षको ऋण तिर्न ठिक भएको कारणले गर्दा केही काम गर्न हामीलाई गाह्रो भयो होला, यो सबै जानकार छौँ। म यहाँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, त्यो हाम्रो रहर होइन, हाम्रो बाध्यता हो। सँगसँगै केही प्राविधिक समस्या पनि भयो। उदाहरणको लागि वडा नम्बर 6 को हामीले मकैको बिउ वितरण गरिरहँदा कसैको पनि मनसाय त्यो थिएन। अध्यक्षले पनि जनतालाई राम्रै हुन्छ भनेर ल्याउनु भयो, गाउँपालिकाले पनि त्यसलाई सहजीकरण गरे हो। तर त्यही बिउ जनताले आफैले किनेर ल्याएको भए त्यति धेरै परेसानी बेहोर्नु पर्दैन थियो होला। तर यो गाउँपालिकाले वितरण गरिसकेपछि चाहिँ हरेक समस्या आइपर्दो रहेछ। यो मलाई के हो, मैले यसमा जोड्न खोजेको सवाल चाहिँ के हो त भने, कुनै पनि समस्या आउँदा समस्या पनि हामी सबैको साझा हो र समाधान पनि हामी सबैले मिलेर गर्नुपर्छ भन्ने खालको भावनाको विकास हामीमा छ र अझै प्रगाढ हुन जरुर छ। यो कुरा राख्न चाहन्छु। र बाँकी रहेका सवालहरूमा 5 नम्बरको वडा कार्यालय सवालमा वडा अध्यक्षको कुरा भएको छ। कार्यक्रममै चाहिँ राख्नु पर्दैन कि अब चलिरहेको विषय भएको कारणले गर्दा त्यो वडा कार्यालय सम्पन्न हुन्छ भन्ने गरी नै अध्यक्ष सम्पन्न भएको थियो। म सदस्यलाई त्यो जानकारी गराउन चाहन्छु। 6 नम्बर अध्यक्षले महत्त्वपूर्ण सुझाव दिनुभएको छ। हो, हामीले सेवा दिने एमबिबिएस डाक्टर दुईचोटि विज्ञापन गऱ्यौँ। यो सायद गाउँपालिका स्तरीय सेवामा यो महत्त्वपूर्ण सेवा थियो, छुट्यो होला, यसलाई समावेश गरेर जान्छौँ। त्योभन्दा बाहेक डकुमेन्ट्री बनाउने कुरा लेखेको छ, राखेको छ अथवा रहन्छ भने समावेश गर्नुपर्छ। लगायत आदरणीय महानुभावहरूले दिनुभएको सल्लाह र सुझावलाई व्यवस्थित रूपमा लिपिबद्ध गर्ने गरी यो सम्मानित सभा समक्ष यो कार्यक्रममा प्रस्तुत भएको यो 19औँ गाउँ थाक्रेको गाउँ अधिवेशनमा प्रस्तुत भएको 2083-84 को थाक्रेको नीति तथा कार्यक्रम यहाँको बिचमा मलाई लाग्छ यहाँको सल्लाह सुझाव आउने कुरामा अब समय पर्खिनुपर्छ जस्तो मलाई नलागेर मैले यो सम्मानित सभा समक्ष यहाँहरूकै अनुमतिमा यो नीति तथा कार्यक्रम निर्णयार्थ प्रस्तुत गर्दा होला भन्ने लागेर यो सम्मानित सभा समक्ष नीति तथा कार्यक्रम निर्णयार्थ प्रस्तुत गर्नको लागि अनुमति चाहन्छु। यहाँलाई जानकारी छँदैछ, म फेरि पनि दोहोऱ्याएर भन्छु, सबै कुरा आफै समृद्ध हुँदैन। हामी सबैका भावना समेटेर सबैका विचार राखेर मन्थन गर्दै छलफल गर्दै अगाडि बढिसकेपछि मात्रै सम्पन्न हुने हो। त्यस कारणले यो नीति तथा कार्यक्रममा यहाँले दिनुभएका सल्लाह र सुझावलाई यथोचित रूपमा छुटेका सवाललाई समावेश गर्दै नदोहोरिने गरी अगाडि बढ्ने प्रतिबद्धता सहित यो सम्मानित सभा समक्ष भर्खरै गाउँपालिकाको अध्यक्षको हैसियतले सिङ्गो गाउँपालिका परिवार यो गाउँ कार्यपालिका परिवारकै तर्फबाट प्रस्तुत भएको नीति तथा कार्यक्रम यो सम्मानित सभा समक्ष म निर्णयार्थ प्रस्तुत गर्न गइरहेको छु। यो भर्खर प्रस्तावित नीति तथा कार्यक्रमलाई ठिक हो भन्ने यहाँलाई लागेको छ भने यसको पक्षमा रहनुहुनेहरूले ठिक भन्नुहुनेछ, पास भन्नुहुनेछ। यसको विपक्षमा रहनुहुनेहरूले छैन, होइन अथवा पास हुँदैन भन्नुहुनेछ। यो सम्मानित सभा समक्ष म यो नीति तथा कार्यक्रम निर्णयार्थ प्रस्तुत गर्न गइरहेको छु। यसको पक्षमा रहनुहुने सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा रहने सदस्यहरूले हुन्न भन्नुहोस्।
हुन्न, मैले दिएको जवाफ आएन तामाङ भाषालाई चाहिँ सुर्ताएको छु भनेर।
मैले तपाईँलाई दिए जब तपाईँकै भाषा चाहिँ इङ्गित गरिनँ। भाषा के हो भन्दा गत वर्ष पनि हामीले तामाङ भाषा लिपिलाई सम्वर्धन गर्ने, व्यवस्थित गर्ने गरी पुस्तक छाप्ने गर्ने कार्यक्रममा हामीले राख्यौँ। गाउँपालिकाले पनि सक्रियता कम देखायो होला, मेरो पनि कमजोरी रह्यो होला, तपाईँहरू पनि कमजोरी रह्यो कि कार्यक्रम छुट्याइसकेपछि काम गर्ने कुरामा चाहिँ कमजोरी रहेको कारणले गर्दा मैले त्यहाँ अप्रत्यक्ष भनेको थिएँ कि छुटेका कुरालाई समावेश गर्छौँ भनिसकेपछि त त्यही नै सूचकमा 1 नम्बर, 2 नम्बर, 3 नम्बर भन्नु पर्दैन थियो कि भनेर मैले भने हो। अब त्यसमा हामीले बजेटमै पनि व्यवस्थापन गरेका छौँ, यो समावेश हुन्छ। यति कुरा हो। त्यसमा नि असहमति भए हुन्न भन्नुहोस्, होइन भने हुन्छ भन्नु। ल, मैले यो सम्मानित सभा समक्ष भर्खरै तपाईँ सबै हामी सबैको साझा एजेन्डाको रूपमा कार्यपालिकाले सर्वसम्मत रूपमा पास गरेको त्यो आर्थिक वर्ष 2083-84 मा थाक्रे गाउँपालिकाले गर्ने नीति कार्यक्रम योजनाहरू प्रस्तुत गरेका थिए। त्यो प्रस्तुत नीति कार्यक्रम योजनाहरू सर्वसम्मत रूपमा पारित भएको जानकारी गराउन चाहन्छु। पुनः म यो सभा अगाडि बढाउने क्रममा अब यो सम्मानित सभा समक्ष